नमस्ते, कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले लिएर आएका छौँ एउटा चर्चित हिन्दी उपन्यास कल्लुको नेपाली अनुवाद, कल्लु एउटा कुकुरको कथा। यसलाई हिन्दीमा लेख्नुभएको हो वरिष्ठ लेखक मुन्शी प्रेमचन्दले, नेपालीमा अनुवाद गर्नुभएको हो अनुवादक विष्णु कुमारले। हुन्छ, अब सुरु गरौँ उपन्यास कल्लु एउटा कुकुरको कथा। प्यारा साथी, तिमीहरूले राजा र वीरहरूको कथा निकै सुनेका होलाउ, तर कुकुरको जीवन कथा कमै सुनेको हुनुपर्छ। कुकुरको जीवनमा यस्तो के नै हुन्छ र जुन सुनाउन सकियोस्? न ऊ देवताहरूसँग लड्छ, न परीहरूको देशमा जान्छ, न ठुला ठुला लडाइँ नै जित्छ। त्यसैले मलाई डर लागिरहेको छ, तिमी मेरो कथालाई उठाएर कतै डस्टबिनमा पो फ्याँकिदिन्छौ कि? तर विश्वास दिलाउँछु, मेरो जीवनमा सत्य सत्य धेरै कुरा भएका छन्। लाग्छ मेरा जस्ता घटना अरू ठुला मानिसका जीवनमा भएका छैनन्। त्यसैले म आज आफ्नो कथा सुनाउन बसेको छु। जसरी तिमी कुकुरलाई छिछि दूर दूर गर्छौ, बिन्ती त्यसरी नै मेरो यस कथालाई नलत्याउनु। यसमा तिमीले कैयौँ असल कुराहरू पाउनेछौ, शिक्षाका कुरा, ज्ञानका कुरा। जहाँ यस्ता चिजहरू पाइन्छ तिनलाई आफूले लिइहाल्नुपर्छ। म जन्मिने बेलामा मेरा आँखा र कान बन्द थिए, त्यसैले म भन्न सक्दिनँ त्यस बेला बाजागाजा बजे बजेनन्, नाचगान भयो भएन, मैले त केही चाल पाइनँ। हो, जुन बिछ्यौनामा म सुतेको थिएँ त्यो कपास जस्तै नरम थियो, चिसो अलिकति पनि लाग्दैनथ्यो। म मनमनै सोचिरहेको थिएँ, मेरो जन्म कुनै ठुलो घरमा भएको छ। तर जब आँखा उघ्रिए अनि मैले देखेँ, म त खरानीमाथि आफ्नी आमाको छातीमा टाँसिएको रहेछु। हामी चार भाइ थियौँ। अरू तीन भाइको शरीरको रौँ रातो थियो, तर म भने कालो। त्यसमाथि सबैभन्दा सानो, दुब्लो, ख्याउटे र सबैभन्दा कमजोर। आमा पनि हामीहरूसँग कमै बस्नुहुन्थ्यो। उहाँ खानाको खोजीमा यताउति दौडिरहनुहुन्थ्यो। उहाँ रात रातभरि नसुतेर गाउँको सुरक्षा गर्नुहुन्थ्यो। कुनै पनि अपरिचित मानिसको के सामर्थ्य ऊ गाउँमा पाइला टेकोस्। अरू गाउँका कुकुरहरूलाई उहाँ टाढैबाट देख्ने बित्तिकै भगाइदिनुहुन्थ्यो। कसैको खेतमा साँडे पस्यो भने उसलाई टाढासम्म भगाएर आउनुहुन्थ्यो। यति गर्दा पनि उहाँलाई कसैले खानेकुरा दिँदैनथे। बिचरी मेरी आमा। भोकले उहाँको पेटमा मुसा छुत्ती खेलिरहेको हुन्थ्यो होला, तर सहेरै बस्नुहुन्थ्यो। त्यसमाथि हाम्रो चिन्ताले उहाँलाई खाइरहन्थ्यो। यसै कारण भोकले सताएको बेला उहाँ कहिलेकाहीँ सुटुक्क घरहरूभित्र पस्नुहुन्थ्यो र जे खानेकुरा भेटियो त्यो लिएर भाग्नुहुन्थ्यो। उहाँलाई देख्ने बित्तिकै मानिसहरू पिट्नलाई दगुर्थे र घरका ढोकाहरू बन्द गर्थे। एक दिन निकै चिसो बढ्यो। आकाशमा बादल लाग्यो, हावा चल्न थाल्यो। मेरा दुई दाइले चिसो सहन सकेनन् र मरिहाले। हामी दुई मात्र बाँकी भयौँ। सन्तानको वियोगमा आमा बेसरी रुनुभयो, तर हाम्री आमा रुनभन्दा अरू के नै पो गर्न सक्नुहुन्थ्यो र? गाउँलेहरूले यस्तो विपद पर्दा पनि आमामाथि दया देखाएनन्। मानिसहरू यति स्वार्थी र निर्दयी हुँदा रहेछन्, यो मैले पहिलो पटक आफ्नै आँखाले देखेँ। गाउँमा एक ब्राह्मण बानिया कहाँ एक दिन भोजको उत्सव चलिरहेको थियो। सयौँ मानिस जम्मा भएका थिए। पुरी, जेरी लगायत विभिन्न मिठा मिठा परिकारहरू पाकिरहेका थिए। मेरी आमा पटक पटक त्यहाँ नजिकै जान खोज्नुहुन्थ्यो, तर ती मानिस उहाँलाई धुत्कार्दै खेदाउँथे। आमा दौडिँदै हताश भएर फर्किनुहुन्थ्यो। उहाँमाथि दया गरेर कसैले खानाको एक टुक्रा पनि फ्याँकेन, किनकि आमा निकै भोकाइसक्नु भएको थियो। खानाका परिकारहरू तयार भए। आँगनभरि लहरै टपरीहरू राखिए। मानिसहरू त्यहीँ गएर बसे। जब टपरीमा खाना राख्न थालियो, आमा पनि त्यसै बेला त्यहाँ पुग्नुभयो। हामी दुई भाइ पनि उहाँसँगै थियौँ। ढोकैबाट एकजनाले हप्कायो, तर आमाले यसपटक भने टेर्नु भएन। पुच्छर हल्लाउँदै त्यहीँ बस्नुभयो। त्यो मानिस जब कुनै कामले भित्र गयो, त्यसै बेला आमा पनि लुसुक्क दलानमा पुग्नुभयो।
उहाँलाई देख्नासाथ मानिसहरूबीच मुखामुख र खैलाभैला मच्चियो। के भयो होला भन्ठानेर आमा खुब डराउनुभयो। उहाँलाई खेदाउन दुई तीनजना डन्डा बोकेर दौडिए। दलानतिरबाट निक्लिने बाटो पाएको भए आमा त्यतैबाट भाग्नुहुन्थ्यो होला, तर त्यतातिर मानिसहरू डन्डा बोकेर उभिएका थिए। आमाले जुक्ति लगाउनुभयो र बसिरहेका मानिसको बीचबाट भाग्दै नालीको साँघुरो बाटोबाट बाहिर निक्लिनुभयो। आमा बाहिर निक्लिने बित्तिकै खाना खान लागेकाहरू पनि जराकजुरुक उठ्न लागे। थाहा छ किन? आमा त्यहाँबाट गएको कारणले खाना अछुत भयो रे। गाउँलेहरू बीच छलफल हुन थाल्यो, अब खाना के गर्ने? बिचरा त बनिया धुरुधुरु रुन पो थाल्यो। केही मानिसहरू भन्दै थिए, यसमा दोष नै के छ र? कुकुरले टपरीहरूमा मुख त हालेको छैन नि, छुँदैमा के हुन्छ? तर जो कुलीन थिए, कुकुरले छोएको खाना नष्ट गर्न उनीहरूलाई कुनै समस्या थिएन। आखिर तिनै कुलीनहरूको जित भयो र सारा खाना गरिबहरूमा बाँडियो। त्यस दिन आमाले टन्न खानुभयो। यस्तो सुख उहाँलाई जीवनमा कहिल्यै मिलेको थिएन। तर हाम्री आमाको भाग्यमा सुख लेखिएकै थिएन। खाना खाएर यसो पल्टिनु मात्र के भएको थियो, बनिया डन्डा लिएर आइपुगिहाल्यो। आमाले भाग्ने मौकै पाउनु भएन। उसले दनादन पिट्न थाल्यो। आमा बेसरी रुँदै कराउँदै चिच्याएको सुन्दा हाम्रो मुटु चिरिएर आयो। उहाँको विलाप सुनेर ढुङ्गा पनि पग्लिन्थ्यो होला, तर त्यस निर्दयीलाई अलिकति पनि दया लागेन। मलाई मनमा नै रिस उठिरहेको थियो। मैले केही गर्न सक्ने भए त त्यस निर्दयी बनियालाई मज्जा चखाउँथेँ, तर म सानो बच्चा के गर्न सक्थेँ? बस यो विलाप सुनेर केही मानिसहरू जम्मा भए र बनियालाई सम्झाउन थाले, छाड्देऊ भाइ, भोकले त मानिसहरूको पनि बुद्धि भ्रष्ट हुन्छ। यो त पशु हो, यसलाई के थाहा कसलाई फाइदा भइरहेको छ कसलाई नोक्सान। अब जे भयो भयो, यसलाई कुटेर के पाउँछौ? बनियालाई गाउँलेको कुराले असर गर्यो। आमाको ज्यान बाँच्यो। त्यसै दिन एक बटुवा गाउँमा आएर बस्यो। उसले एउटा रुखमुनि ढुङ्गाको चुलो बनायो र दाल बसाल्यो। त्यसपछि पिठो मुछ्न थाल्यो। पिठो मुछिसकेपछि उसले दालको भाँडो चुलोबाट निकाल्यो र सामुन्नेको कुवामा पानी लिन गयो। मुछेको पिठो टपरीमा राखिएको थियो। यतिकैमा आमा घुम्दै त्यहाँ पुग्नुभयो। सायद पिठो कसैले फालेको होला भन्ठानेर मिठो मानेर खान थाल्नुभयो। बटुवाले कुवाबाटै घुर घुर गरेर जिस्काउन थाल्यो, तर आमाले यति पनि देख्नु भएन। बिचरा बटुवा निधारमा हात राखेर रुन थाल्यो। 3 दिनदेखिको भोको र थकित उसमाथि भगवानको यो लीला। दुई तीन जनाले सो बटुवालाई सम्झाए, भाइ तिम्रो त 2-4 आनाको नोक्सान भयो, हिजो त यसले हजारौँको खाना नोक्सान गरिदियो। बटुवाले भन्यो, मलाई के थाहा, यो चण्डाल दाउ हेरेर बसेको छ। बुढो चौधरीले भने, मलाई यस्तो लाग्छ आजको तिम्रो खाना उसैको भागमा थियो। उखान नै छ नि, राजाको छाप आना आनामाथि, भगवानको छाप दाना दानामाथि। खाइहालेछ, फेरि बनाएर खाऊ। बिचरो बटुवा फेरि खाना बनाउन थाल्यो। चौधरी त्यहीँ बसेर बटुवाले खाना बनाएको हेर्न थाले। बटुवाले सोध्यो, बाबा मैले तपाईँको अघि भनेको उखानको अर्थ बुझिनँ, अलि बुझ्ने गरी सम्झाइदिनुहोस् न। चौधरीले भने, एकजना जोगी यही भनेर सबैको ढोका ढोकामा भिख माग्दै हिँड्थे। राजाको छाप आना आनामाथि, भगवानको छाप दाना दानामाथि। एकजना धनी व्यक्तिले चौधरीसँग सोध्यो, बाबा मैले तपाईँले भनेको कुरा बुझ्न सकिनँ, दानामाथि कस्तो छाप? साधुले भने, होइन बाबु, भगवानले जसलाई जुन दान दिन्छन् त्यसले त्यही पाउँछ, अर्को कदापि पाउन सक्दैन। यस कुराको जुनसुकै बेला परीक्षण गर्न सकिन्छ। धनी व्यक्तिले भन्यो, ल हेर्नुहोस्, म अहिले परीक्षण गर्छु। यदि यो कुरा साँचो ठहरियो भने म तपाईँको दास बन्नेछु। धनी व्यक्तिले गहुँको एक दाना हातमा लियो र भन्यो, हेर्नुहोस्, म यसलाई आफ्नो मुखमा हाल्छु। यदि भगवानको यसमाथि छाप छ र उसको अधिकार छ भने कसै अरूलाई दिउन्। यति भनेर उसले दानालाई आफ्नो मुखतिर फ्याँक्यो, तर दाना उसको मुखमा परेन। दाना त भुइँमा पो झर्यो। उति नै खेर एउटा चराले त्यसलाई टिपेर लग्यो। धनी व्यक्ति अक्क न बक्क भयो। बस तपाईँ पनि याद राख्नुहोस्, न कसैले कसैलाई खुवाउँछ न कसैको खान्छ, सबैलाई खुवाउने भगवान हो, चौधरीले भने।
2। हामी दुवै भाइ बिस्तारै हुर्किँदै गयौँ। त्यसै बेलादेखि केटाहरूले हामीलाई खाना खुवाउन सुरु गरे। म असाध्यै राम्रो थिएँ। मलाई एक पण्डितजीको छोराले आफूसँगै लग्यो। दाइलाई भने एकजना डम्फु बजाउने मानिसको छोराले आफ्नो घरमा लिएर गयो। म पण्डितजीको घरमा पालिन थालेँ भने दाइ डम्फु बजाउनेको घरमा। दाइलाई जकिया भन्थे र मलाई कल्लु। जाडोको मौसम थियो। त्यसबेला गाउँका सबै केटाहरू घाम ताप्न जम्मा हुन्थे। उनीहरूले हामीलाई काखमा बोक्थे, चुम्थे। कसैले भन्थ्यो मेरो बच्चा हो, कसैले भन्थ्यो मेरो बाबु हो। कसैले हाम्रो एक कान समातेर उठाउँथ्यो र भन्थ्यो, हेर भाइ, चोर हो कि साधु? कान नदुखेसम्म म बोल्दिनथेँ। सबै भन्न थाल्थे, फ्याँक। सबै साधु साधु भनेर हाँस्न थाल्थे। प्राय यो खेल सयौँ पटक हुन्थ्यो। कोही हाम्रा अगाडिका खुट्टाहरू उठाएर भन्थ्यो, मेरो बाबु दुई खुट्टाले हिँड्छ। यसरी हिँडाउँदा हाम्रा खुट्टा दुख्न थाल्थे, तर हामी के गर्न सक्थ्यौँ र? कहिलेकाहीँ साना ठुला केटाहरू साना बच्चाहरूलाई मेरो पिठ्युमा राखेर भन्थे, मेरो बाबु घोडामा बसेको छ। म ती बच्चाहरूको बोझ कहाँ उठाउन सक्थेँ? जब चिच्याउँथे अनि मात्र म बाँच्थेँ। कुनै कुनै केटाहरू त मेरो घाँटीमा डोरी बाँधेर दौडाउँथे। म उनीहरूसँग कसरी दौडिनु? तर उनीहरू आफ्नो धुनमा मलाई घिसार्दै लिएर जान्थे। यसरी लतारिँदा मेरो सम्पूर्ण शरीर दुख्न थाल्थ्यो। तर केटाहरू मलाई नजिकको पानी भरिएको खाल्डोमा हालिदिन्थे। म बाहिर निस्कनका लागि छटपटाउन थालेपछि केटाहरू हाँस्दै भन्थे, हेर कल्लु कसरी पौडिन्छ। त्यसबेला म डुब्नै लाग्थेँ। कसो कसो खुट्टा छिटो छिटो चलाएर जसरी तसरी छेउमा आइपुग्थेँ र चिसोले थरथर काप्न थाल्थेँ। त्यसपछि घामले शरीरमा अलिकता न्यानो मात्र के पाएको हुन्थ्यो। अर्को उरन्ठेलो केटो जोसिँदै भनिहाल्थ्यो, अब मेरो पालो। त्यो बेला मलाई कति रिस उठ्थ्यो, तपाईँ एकपटक सोच्नुहोस् त। उनीहरू बारम्बार उही प्रक्रिया दोहोऱ्याउँथे। म सोच्थेँ, कसैले आएर यी दुष्टहरूलाई पनि यसै गरी पानीमा डुबाइदिए मात्र यिनीहरूका आँखा खुल्थे। पण्डितजीको घरमा म बचे खुचेको खाना मात्र पाउँथेँ, त्यो पनि निकै कम। त्यसैले मैले अरूका ढोका ढोका चहार्नु पर्थ्यो। डम्फु बजाउने मानिस मासु प्रेमी थियो। सधैँ उसको घरमा मासु पाक्थ्यो। यसैले मेरो दाइ जकियाले प्रशस्त खाना पाउँथ्यो। उसले अरूको ढोका चहार्नु पर्ने आवश्यकता थिएन। एकातिर निर्धक्क बस्न पाउनु, अर्कोतिर टन्न खुराक पाउने कारण ऊ दिन प्रतिदिन बलियो र तन्दुरुस्त बन्न थाल्यो। म कहिलेकाहीँ भोकले दिक्क भएर डम्फु बजाउनेको ढोकामा पुग्थेँ। त्यहाँ केही पाइन्छ कि भनेर सोच्थेँ। आखिर जकिया पनि आफ्नै रगत हो, उसँग रोइकराई गरे भने त पक्कै केही केही दिइहाल्ला। अलिअलि मलाई दिँदा उसको केही केही नोक्सान पनि त छैन। म उसको खानाको हिस्सा लिन चाहन्नथेँ। केवल उसले छोडेको जुठो मात्र पाए मलाई पुग्ने थियो। तर ऊ मेरो छाया मात्र देख्न साथ न्यार्र न्यार्र गर्दै म माथि झम्टिन्थ्यो। मानौ म उसको शत्रु हुँ। ऊ मभन्दा बलियो थियो, त्यसैले म उसँग भिड्न सक्दिनथेँ। ऊ दाँतले मलाई निकै टोक्थ्यो, मलाई लडाएर पन्जाहरूले कोपर्थ्यो। म बेसरी चिच्याउन थाल्थेँ, पुच्छर टाङमुनि हाल्थेँ, अनि मात्र मेरो ज्यान बाँच्थ्यो। उठेर जसोतसो म भाग्न खोज्थेँ। तब डम्फु बजाउने मानिसले गिज्याउँदै भनिहाल्थ्यो, पण्डितको लुते कुकुर भाग्यो भाग्यो, टाङमुनि पुच्छर हालेर भाग्यो। त्यति बेला मलाई साह्रै ग्लानि हुन्थ्यो, मन खिन्न हुन्थ्यो। म फेरि फर्किएर जकियासँग भिड्न पुग्थेँ। मेरो फुर्ती देखेर हेर्नेहरू भन्थे, क्या बात कल्लु, स्याबास। उनीहरूले गर्दा म झनै जोसिन्थेँ र अरू जोर लगाउँथे, तर मेरो केही लाग्दैनथ्यो। आखिर मैले त्यहाँबाट भाग्नै पर्थ्यो। त्यसबेला सबैजना ताली बजाउँदै मलाई हेर्दै हाँस्न थाल्थे। जोस सकिएपछि थाहा पाउँथे म त रक्तमय भएको छु। जब महिनौपछि घाउ निको हुन्थ्यो, म फेरि सोच्थेँ, गएर जकियालाई पछारौँ, पण्डितजीको बदनामी मेटाउँ। तर के गर्नु, आफ्नो हालत देखेर चुप लाग्थे। एक दिन म ज्यानको बाजी लगाएर जकियासँग भिड्न पुगेँ। ऊ पनि पुरै जोसका साथ मसँग लड्न थाल्यो। संयोगले पण्डितजी पनि त्यहाँ आइपुगे। उनलाई देखेपछि अरू मानिसले भन्न थाले, कल्लु लुते कुकुर हो, कहिल्यै जकियासँग लड्न सक्दैन। यसो पण्डितजीको अनुहारतिर हेर्दा अनुहार अँध्यारो भएको मैले देखेँ। मैले निश्चय गरेँ, आज चाहे मरु या बाँचु, तर जकियालाई गर्ल्याम्मै पछार्छु। यो सोच्दा ममा हिम्मत आयो। दाउपेच लगाएँ, आज उसले बाउको बिहे देख्छ। हेर्नेहरू भन्न थाले, ओहो, आज त कल्लुले गजबै गर्यो। ठिक हो, मालिकलाई देखेर सबैको साहस बढ्छ। जकिया आफ्नो मालिकलाई नजिक देखेरै सधैँ कल्लुलाई पछार्थ्यो, आज पण्डितजीलाई नजिक देखेर कल्लुले पछार्यो। मैले जितेको देखेर होला पण्डितजीको अनुहार उज्यालो भएको। उनलाई लाग्यो होला मैले लाज बचाएँ। अब भने उहाँले मेरो खुराक केही बढाइदिए। उता डम्फु वादक जकियामाथि झन ध्यान दिन थाले। एक दिनको कुरा हो, आमा डम्फु वादकको घरमा पुग्नुभयो। जकिया त्यहाँ थिएन। डम्फु वादकले आमाको दिनदशा देखेर एक टुक्रा खानेकुरा फ्याँकिदियो। जसै आमा त्यो टुक्रा उठाउन अगाडि बढ्नुभयो, त्यही बेला जकिया टुप्लुक्क आइपुग्यो र आमामाथि झम्टियो। संयोगले म त्यहाँ पनि पुगेँ। अनि के थियो, जकियाबाट ज्यान जोगाउँदै आमा त मसँग पो भिड्न थाल्नुभयो। म त उहाँमाथि झम्टन चाहन्नथेँ, तर उहाँ पुरै तागतका साथ ममाथि आक्रमण गर्न थाल्नुभयो। त्यसबेला मलाई निकै हाँसो उठ्यो। पेट भन्ने कुरा पनि अचम्मको चिज हो। यसका लागि आफ्ना पनि पराई हुँदा रहेछन्, नत्र आफ्नी साक्खै आमा र आफ्नो भाइ किन शत्रु बन्थे? यो त हामी जनावरहरूको कुरा हो, तर तपाईँहरूको कुरा ईश्वरले जानोस्। 3। मेरो मालिक पण्डितजीको घरमा अन्न निकै थियो। घर कच्चा माटोले बनेको हुनाले मुसाहरूले अड्डा जमाएका थिए। मुसाको उपद्रोले घरका मानिसलाई हैरान पारेको थियो। घरका अरू सदस्य मुसादानी राखेर तिनीहरूको सर्वनाश गर्नुपर्छ भन्ने चाहन्थे। तर पण्डितजी भन्ने गर्थे, मुसाहरू गणेशजीका वाहन हुन्, यिनीहरूलाई दुःख दिनुहुन्न, यिनीहरूले अन्न खाएर कति नै पो कम हुन्छ र। मुसाहरूले जति अनाज नोक्सान गर्छन् त्यसको 4 गुणा श्री गणेशको दयाले उब्जनीमा बढिहाल्छ भन्ने विश्वास थियो पण्डितजीलाई। कसैले मुसादानी राखेको देख्ने बित्तिकै उसलाई झपारिहाल्थे। पण्डितजीको यस्तै विचारले गाउँका मानिसहरूबीच उनको ख्याति बढ्न थाल्यो। पूजापाठ भएका ठाउँमा सबैभन्दा पहिले पण्डितजीकै नामको चर्चा चल्न थाल्यो। कति सज्जन छन् पण्डितजी, नोक्सान सहेर पनि मुसाहरूलाई मार्दैनन्, अरू मानिसहरूले मानिसहरूलाई नै मार्न पनि पछि पर्दैनन्। कति दयालु हगि हाम्रा पण्डित बाजे। जबसम्म मुसाहरू अन्न लुटिरहेका थिए तबसम्म त पण्डितजी आफ्नो प्रतिज्ञामा अडिग नै रहे। तर जब मुसाहरूको आक्रमण कपडामाथि पनि हुन थाल्यो अनि उसको आसन हल्लियो। जाडोमा लाउने कपडा केही बाकसमा राखिएका थिए, केही डोरीमा थिए। गर्मीमा त्यसको कसैले वास्ता गरेन। बर्सातमा जब ती कपडाहरू घाममा सुकाउनका लागि निकालिए, सबै कपडा मुसाले प्वालैपाल बनाइसकेका थिए। पण्डितजीको रिसको पारो ह्वात्तै बढ्यो, रिसले आँखा देखेनन्। मुसाहरूले हरेक कपडामा हजारौं प्वाल पारिदिएका थिए। 200-250 रुपैयाँ सखाप भइसकेको थियो। अब भने पण्डितजीले दृढ सङ्कल्प गरे, जसरी भए पनि यी मुसाहरूको सर्वनाश गरेरै छोड्छु। त्यसै दिनदेखि उनको घरमा एउटा बिरालो पाल्न थालियो। साथमा 3-4 वटा मुसादानी पनि मगाइयो। अनि के थियो, सधैँजसो मुसा फस्न थाले। त्यसपछि मलाई मांसाहारी खान मिल्यो। त्यसो त म पुरै शाकाहारी भइसकेको थिएँ, किनभने सधैँ अन्नपानी मात्र खान पिउनु पर्थ्यो। मासुमा रुचि नै हुँदैनथ्यो। तर शिकार खेल्नमा भने निकै मजा आउँथ्यो। मजा किन आउँदैनथ्यो भन्नुहोला, यो त मेरो खानदानी कुरा थियो। जब पण्डितजी मुसादानी खोल्थे त्यसबेला कल्लु कल्लु भनी बोलाउँथे। म जतासुकै भए पनि हान्निएर त्यहाँ पुगिहाल्थेँ। त्यसबेला मेरो पनि इज्जत बढ्थ्यो। मुसाहरूलाई खेलाइ खेलाइ मार्थे, तर म खान्नथेँ। जकिया सधैँ मासु खान्थ्यो। ऊ पनि शिकारमा सामेल हुन्थ्यो। कहिलेकाहीँ आमा पनि टुप्लुक्क आइपुग्नुहुन्थ्यो। त्यसपछि उहाँको मजाले पेट भरिन थाल्यो। त्यसपछि त उहाँ मनमनै हामीलाई आशीर्वाद दिन थाल्नुभयो। सायद उहाँलाई आफ्ना मरेका बच्चाहरूको पनि याद आउन थाल्यो। यदि उनीहरू पनि बाँचेका भए त उहाँको निकै सेवा गर्थे। दाइलाई मन लाग्यो भने एक दुई मुसाहरूलाई पेटमा हाल्थे, तर म त बाबा काल भैरवको किरिया खाएर भन्छु, म खान त के सुँघ्न पनि सक्दिनथिएँ। मुसाहरू मार्दा हामीलाई अलिकता पनि दया लाग्दैन थियो। उनीहरूमा पनि ज्यान हुन्छ भन्ने कुरामा ध्यान नै जाँदैन थियो। अब मैले सोच्दा यस्तो लाग्छ, आफ्नो रमाइलोको लागि मानिसका बच्चाहरू हामीलाई जुन दुःख दिन्थे, त्यसै गरी हामीले पनि मुसाहरूलाई निर्दयपूर्वक दुःख दिन्थ्यौँ। तर हामीलाई थाहा थिएन अरूलाई दुःख दिनु भनेको महापाप हो। रमाइलोमा यी सबै कुरामाथि ध्यान नै जाँदैन। पण्डितजी निकै खुसी हुन्थे जब हामीहरू एकैछिनमा पचासौँ मुसालाई सधैँको निम्ति बेहोस गरिदिन्थ्यौँ। 4। पानी भरिएको खाल्डो निकै गहिरो थियो। गाउँका सबै साना ठुला केटाहरू यहीँ नुहाउने गर्थे र मलाई पनि यही खाल्डोमा हालेर उनीहरू रमाइलो गर्थे। यहाँ बाह्रै महिना पानी भइरहन्थ्यो। पानी सफा नै थियो। पण्डितजीकी स्वास्नी आफ्नो सानो छोरालाई सधैँ सावधान गरिरहन्थिन्, खबरदार, त्यस खाल्डोतिर कहिल्यै नजानु, नत्र डुब्नेछौ। प्राय सबैका आमा बाबु आफ्ना बच्चाहरूलाई यसरी नै चेतावनी दिइरहन्थे, तर बच्चाहरू के मान्थे? आमा बाबुलाई छक्क्याएर खाल्डोनेर पुगिहाल्थे र किसिम किसिमका खेल खेल्थे। कोही पानीमा ससाना ढुङ्गा फाल्थे, कोही भ्यागुताहरूलाई निशाना लगाउँथे। केही अलि ठुला केटाहरू पानीमा हाम फाल्थे र मजाले पौडी खेल्ने अभ्यास गर्थे। उपद्र्यालाई कसले रोक्न सक्छ? गाउँका केही केटाहरू पौडी खेलिरहेका थिए। पण्डितजीको सानो छोरा पनि पुगिहाल्यो। पहिले त ऊ किनारमा नै खेलिरह्यो। अरू पौडीमा रमाइरहेको देखेर उसले मन थाम्न सकेन। यसो के अगाडि बढेको मात्र थियो, खुट्टा चिप्लिएर गहिरो पानी भएको ठाउँमा खस्यो। ऊ डुब्न लागेपछि सबै केटाहरू आत्तिएर चिच्याउन थाले, केटो डुब्यो, केटो डुब्यो, पण्डितको छोरो डुब्यो। तर कसैले उसलाई निकाल्ने हिम्मत गर्न सकेन। यदि कोही ठुलो मानिस भएको भए कोसिस पनि गर्थ्यो होला। उसो त डुबिरहेकोलाई निकाल्न सबै डराउँछन्। डुबिरहेको मानिसले बचाउनेलाई साह्रै बलियो तरिकाले समात्छ। यसो हुँदा दुवै डुब्न थाल्छन्। यस्तो बेला निकै बुद्धिमान मानिसको आवश्यकता पर्छ। यही कुरा त्यहाँ पनि भयो। पण्डितजीको ठुलो छोरो संयोगले नुहाउनलाई आइरहेको थियो। भाइलाई डुबिरहेको देखेर ऊ तुरुन्त पानीमा हाम फाल्यो। त्यसपछि त केटाहरूले झनै ठुलो स्वरमा हल्ला गरे। एकछिनमा गाउँभरि हल्ला मचियो। रामु र श्यामु दुवै पोखरीमा डुब्दैछन्, छिटो निकालौँ नत्र एकजना पनि बाँच्ने छैन। तुरुन्तै खाल्डोनेर लोग्ने मान्छे र स्वास्नी मान्छेहरूको भिड लाग्यो। तर पानीमा हाम फाल्न कसैले आँट गरिरहेको थिएन। मैले सबै घटनाक्रम तुरुन्त बुझिहालेँ अनि पानीमा झम्म हाम फालेँ। दुवै केटाहरू करिब करिब डुबिसकेका थिए, मात्र थोरै थोरै कपाल देखिएको थियो। मैले आफ्ना दाँतले कपाल समातेँ र तान्दै तान्दै किनारमा ल्याएँ। मेरो यो साहस देखेर मानिसहरू छक्क परे। पण्डितजी भने कुनै कामले बाहिर गएका थिए। संयोगले उनी पनि त्यसै बेला टुप्लुक्क आइपुगे। पोखरीमा मानिसहरूको भिड देखेर त्यतैतिर हानिए। उनले सबै कुरा थाहा पाइहाले। त्यसपछि त उनले मलाई उठाएर आफ्नो छातीमा च्यापे। पण्डितजी आउनु अघि नै मानिसहरूले केटाहरूको पेटबाट पानी बाहिर निकालिसकेका थिए। उनीहरू स्वस्थ भइसकेका थिए। यसपछि त गाउँभरि मेरो निकै प्रशंसा हुन थाल्यो। यो कुकुर पूर्वजन्मको कुनै देवता थियो होला। कुरै कुरामा चुक्यो र कुकुरको जुनी पायो। कोही भन्थे, होइन, यसमा भैरवनाथको अवतार छ। देवताहरूको इच्छा नै त हो, जसले आपतमा साथ दिन्छ उनैमाथि भगवान खुसी हुन्छन्। त्यस दिनदेखि पण्डितजीले आफ्नो ज्यानभन्दा पनि बढी मलाई माया गर्न थाले। अब मैले पेटको निम्ति कसैको ढोकामा ढुक्न जानु पर्दैनथ्यो। यस बेला जकिया पनि त्यहीँ थियो। उसको मूर्खता हेर्नुहोस्, जुन बेला केटाहरूलाई निकालेर म बाहिर आउँदै थिएँ, ऊ निकै कर्कश स्वरमा भौँ भौँ गरिरहेको थियो। उसको पारा देखेर मानिसहरूले ढुङ्गा हानेर भगाए। ठिकै त हो, एकातिर आत्तिएका मानिसहरू केटाहरूको ज्यान बचाउने कोसिस गरिरहेका छन्, अर्कोतिर जकिया व्यर्थमा कराइरहेको छ। डम्फु वादक उसको यो व्यवहार देखेर चिडियो। किन नचिडियोस् पनि, उसको आशा हुँदो हो कुनै बेला आफ्नो कुकुरले पनि नाम कमाउने काम गरोस्। डम्फु वादकले जकियाको खानपिनमा कुनै कमी गरेको थिएन, तर त्यहाँनिर सबैको मुखबाट जकियाको लागि घृणित शब्द निक्लिरहेको थियो। त्यसै दिनदेखि खोइ किन उसले मलाई विशेष प्रेम गर्न थाल्यो। जहाँ देखे पनि मसँग टाँसिन आइपुग्थ्यो। मलाई मायाले होला जिब्रोले चाट्थ्यो। यसो गर्दा म उसलाई धन्यवाद दिन चाहन्थेँ, तर दिउँ कसरी? पुच्छर हल्लाउनुभन्दा बाहेक अरू के नै पो गर्न सक्थे र? बिस्तारै मालिकले जकियालाई ध्यान दिन छोड्यो। म आफ्नो भाइसँग शत्रुतापूर्ण व्यवहार गर्न चाहन्नथेँ, तर पछि जकिया मेरो ज्यानको दुश्मन भएको थियो। जहाँ देख्यो त्यही मसँग भिडिहाल्थ्यो। ऊ बलियो थियो, उसको अगाडि मैले हार मान्नै पर्थ्यो। 5। पण्डितजी बजारबाट जे जति खानेकुरा ल्याउँथे त्यसमा आफ्ना छोराहरूलाई जस्तै मेरो पनि भाग लगाउँथे। म पनि हर समय पण्डितजी सँगसँगै हुन्थेँ। उनी कुनै कामले बाहिर गए भने मलाई दुःख लाग्थ्यो। जब उनी फर्केर आउँथे त्यसबेला म पुच्छर हल्लाई हल्लाई नाच्न थाल्थेँ। मेरो क्रियाकलापदेखि उनी दङ्ग पर्थे। उनको अनुहार पुलुक्क हेर्थेँ म। उनको अनुहारमा प्रसन्नताको एक गहिरो झलक देखा पर्थ्यो। एक दिन पण्डितजीको केराउ लगाएको खेतमा बाख्रा पसे। पण्डितजीले बाख्रा चराउने गोठालोलाई झपारे। केही दिनपछि पनि बाख्रा पस्यो। अब चाहिँ पण्डितजीले गोठालोलाई झपार्दै 2-3 चड्कन लगाइहाले। मलाई लाग्यो अब गोठालोले यस्तो गल्ती गर्ने छैन। तर 2-3 दिनपछि उसले फेरि आफ्ना बाख्रा पण्डितजीको खेतमा हुलिदियो। त्यस दिन पण्डितजीलाई असाध्यै रिस उठ्यो। उनले त्यसलाई भुइँमा लडाएर निकै भकुरे। मलाई पनि रिस उठ्यो, उसलाई टोके, चिथोरे। त्यस दिन गोठालो बाख्रा लिएर गइहाल्यो। अर्को दिनदेखि ऊ मेरो खोजीमा हिँड्न थाल्यो। मलाई पण्डितजीसँग देखेपछि ऊ खिस्रिक्क हुन्थ्यो। मैले पनि बुझिसकेको थिएँ, यसले मलाई एक्लै भेट्यो भने अवश्य चुट्नेछ। यो बुझेर मैले पण्डितजीको साथ बिर्सेर पनि कहिल्यै छाडिनँ। त्यसपछि भने गोठालोका बाख्रा पण्डितजीको खेतमा कहिल्यै पस्दैनथे। त्यो मानिसले मसँग बदला लिने अवसर खोज्दै थियो। पण्डितजीको उखुको खेती निकै राम्ररी सप्रिएको थियो। गाउँलेहरू अक्सर भन्ने गर्थे, यस वर्ष पण्डितजीले सबैलाई उछिन्ने भए। गोठालोले सोच्यो, यसको खेतमा आगो लगाइदिन्छु अनि मजा आउँछ। आधा रातको समयमा ऊ खेतमा पुगी पनि हाल्यो। त्यो मोरालाई के थाहा, उखु बारीको पनि मैले नै पहरा दिइरहेको छु। जसै आगोको राँको उखुमा फ्यालेर ऊ भाग्न के थालेको थियो, मैले उसलाई झम्टिएर खुट्टा समातिहालेँ। ऊ आत्तिएर लड्यो, किन लड्दैन थियो? चोरहरूको मुटु नै कत्रो हुन्छ र। मोराले भाग्नलाई निकै कोसिस गर्यो, तर उसको डेक चलेन। खुसीको कुरा के भने खेत गाउँबाट थोरै मात्र टाढा थियो। एकाएक आगोको मुस्लो देखेर गाउँलेहरू तत्काल आइपुगे। मैले गोठालोको खुट्टा समातेको देखेँ। मानिसहरूले बुझिहाले, बदमासी यसकै हो। जो आउँथ्यो पहिला गोठालोलाई भकोर्थ्यो अनि बल्ल आगो निभाउन जान्थ्यो। यस बदमासलाई गाउँलेले पिट्दा पिट्दै मर्ने हालतमा पुग्यो। यति हुँदा पनि मानिसहरूलाई चित्त बुझेन। सल्लाह भयो, यसलाई थानामा लिएर जानुपर्छ। तर पण्डितजीले उसलाई यत्तिकै छोडिदिए। मानिसहरूसँग भने, जबसम्म ईश्वरले बिगार्दैन मानिसले केही गर्न सक्दैन। उखानै छ नि, भाग्यले दिएपछि कसैको केही लाग्दैन। गाउँलेहरूलाई पण्डितजीको व्यवहारले आश्चर्य लाग्यो। यस्तो स्थितिमा उसलाई पुरै दण्ड नदिएर कसले पो छाड्थ्यो र? म त भन्छु, यदि पुरै उखु जलेको भए, आगो लगाउने मान्छे समातिएको भए पण्डितजी उसलाई बाँकी राख्ने थिएनन्। तर यहाँनिर त आफूलाई ठुलो दयालु मानिस देखाउनु थियो, किन क्षमा गर्दैनथे? त्यस दिनदेखि पण्डितजी मलाई अझै बढी माया गर्न लागे। सारा गाउँमा मेरो चर्चा हुन थाल्यो। म प्रख्यात भएँ। तर त्यो दुष्ट नरपिचास गोठालो हो, सधैँ यसलाई कहिले मार्ने भन्ने ध्याउनमा हुन्थ्यो। रात दिन मेरै खोजीमा हुन्थ्यो। तर ईश्वरको दयाले होला उसले मेरो रौँ पनि झार्न सकेन। आखिर उसलाई एउटा उपाय सुझ्यो। ऊ जकियालाई निकै खुवाउन पिलाउन थाल्यो। पहिले त डम्फु वादकले जकियालाई आफ्नो घरबाट करिब करिब निकालिसकेको थियो। कहिलेकाहीँ अरू कुकुरहरूलाई जस्तै उसलाई पनि केही गाँस दिने गर्थ्यो। जकियाका साथ एउटा घटना भएको थियो। एक दिन एउटा पुलिस डम्फु वादकको ढोकानिरबाटै रातिको गस्तीमा हिँड्दै हिँड्दै त्यसै बेला जकियाले उसलाई टोकेको थियो। त्यसपछि पुलिसले डम्फु वादकलाई निकै हैरान पारेको थियो। त्यसै बेलादेखि डम्फु वादक जकियालाई घृणा गर्न थालेको थियो। उसलाई त यस्तो लाग्न थालेको थियो, जकिया ढोकामा पनि नउभियोस्। तर धेरै दिनदेखिको मायाको कारणले उसले जकियालाई केही न केही दिनै पर्थ्यो। जकिया बलियो त थियो, तर उसलाई असल खराबको ज्ञान थिएन। मन लागेको बेला जहिलेसुकै बेसुरा तरिकाले भुक्थ्यो। उसको गुण भनेकै बलियो हुनु हो। अर्को गाउँको कुकुरको यहाँ पस्ने आँट हुँदैनथ्यो। स्यालहरू त उसलाई देख्ने बित्तिकै सुइकुच्चा ठोक्थे। हरिण र नीलगाईहरू पहिले पहिले खेत तहस नहस गरिदिन्थे, तर अहिले गाउँमा पाइलो राख्दैनन्। एकपटक एउटा बाँदरले गाउँमा ठुलो उत्पात मचाएको थियो। केटाकेटीहरूको हातबाट रोटी खोज्थ्यो, आइमाईहरूलाई बाटोमा रोक्थ्यो, उनीहरूको हातमा भएका चिजहरू खोसेर लान्थ्यो। मानिसहरूलाई बाटोमा हिँडडुल गर्न मुस्किल भइसकेको थियो। गाउँभरिका खरका छानाहरू छ्यालब्याल गरिदिएको थियो। जकियाले त्यस बाँदरलाई यसरी लछार पछार पार्यो कि फेरि कहिल्यै उसको अनुहार गाउँमा देखिएन। हो, गोठालोले जकियालाई एउटै उद्देश्यमा खुवाउन पिल्याउन थाल्यो, ताकि ऊ मसँग बदला लिन सकोस्। तर जकिया पनि चलाक थियो। सधैँ माछा र मासु खाने बानी परेकोले होला उसलाई रुखो सुखो पटक्कै मन पर्न छाड्यो। गोठालोका आँखा छलेर बाख्राका पाठाहरूलाई मार्थ्यो अनि खान्थ्यो। गोठालोले जकियाको हरकत थाहा पाएपछि एक दिन बाँधेर निकै पिट्यो। त्यस दिनबाट जकिया गोठालोलाई छाडेर भाग्यो। अब ऊ कसैको थिएन। भन्न त सबैले उसलाई डम्फु वादकको कुकुर भन्थे, तर डम्फु वादकसँग उसको कुनै सम्बन्ध थिएन। अब गोठालोले निश्चय गर्यो, मलाई जसरी हुन्छ मार्ने, चाहे ऊ आफै मरोस् बाँचोस्। एक दिन फटाहा गोठालोले ममाथि आक्रमण गरी नै पो हाल्यो। त्यसबेला पण्डितजी मन्दिरमा पूजा गर्दै थिए। म तल बसेर मुख चाटिरहेको थिएँ। पण्डितजी आँखा चिम्लेर शिवजीको आराधना गर्दै थिए। त्यसै बेला गोठालोले पुरै तागत लगाएर एक लट्ठी ममाथि जमायो। लट्ठी यसरी लाग्यो कि पीडाले मेरो मुखबाट चिच्याहाट निक्लियो, काहीँ काहीँ कुइँ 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 कुइँ। त्यसपछि मलाई केही थाहा भएन। भाउन्न भएर ढलेछु। म कहाँ छु पत्तै भएन। जब होस आयो त्यस बेला आफूलाई पशु चिकित्सालयमा पाएँ। केही दिन ठिक भएर फर्किएँ, तर मेरो कम्मर निकै कमजोर भएको थियो। पछि पण्डितजीबाट थाहा भयो, मेरो त्यो चिच्याहाट सुनेपछि उनी पूजा छोडेर बाहिर निक्लिएछन्। गोठालोले दोस्रो पटक हान्न खोजिरहेको रहेछ। उनले तुरुन्तै गएर गोठालोलाई समाते, उसैको लट्ठीले उसलाई पिट्नुसम्म पिटे अनि उसलाई लगेर पुलिस थाना बुझाए। 6 महिनाको सजाय दिलाएछन् उसलाई। त्यसपछि जेलमा उसको दुर्गति या सुगति भयो होला। त्यसको अनुभव त्यसैले गर्न सक्छ जो कुनै बेला जेल परेको छ। यी सबै पण्डितजीले आफ्ना साथीहरूसँग कुरा गर्ने बेला म सुन्थेँ। त्यस बेलादेखि पण्डितजीमाथि मलाई निकै गर्व लाग्न थाल्यो। मलाई विश्वास थियो पण्डितजीको उपस्थितिमा मलाई कुनै किसिमको विपत्ति आइपर्ने छैन। कहिलेकाहीँ मलाई पछुतो पनि लाग्थ्यो, म मानिस किन भइन भनेर। मेरी आमाको हालत दिन प्रतिदिन बिग्रदै गइरहेको थियो। भोक, चिन्ता, पिटाइ यी सबै कारणले उहाँलाई पागल बनाइदियो। एउटा खण्डहरमा एक्लै लडिरहनुहुन्थ्यो। म एकपटक उहाँलाई हेर्न गएको थिएँ। म माथि यसरी बेसरी झम्टिनु भयो कि म नभाग्ने हो भने मलाई नै पक्कै टोकिहाल्नुहुन्थ्यो। त्यतातिरबाट मानिसहरूले हिँड्न छोडिसकेका थिए। संयोगवश गोठालो त्यसै दिन जेल सजाय भोगेर निक्लिएको थियो। एकाएक त्यसै दिन आमासँग उसको जम्का भेट भयो। उसले भाग्न खोज्दा खोज्दै पनि आमाले उसलाई टोकिहाल्नुभयो। आमाका दाँतहरूमा यति विष थियो कि 2-3 दिनमा नै गोठालो मरिहाल्यो। कसैले कसैको मृत्युमा खुसी हुनु, चाहे ऊ आफ्नो कट्टर शत्रु नै किन नहोस्, खराब कुरो हो। तर म उफ्रिन थालेँ।
गोठालो मरेकोमा मलाई निकै खुसी लाग्यो। अब म मेरो कोही शत्रु थिएन। गोठालो मरेको खुसीमा म निकै दिनसम्म रमाइरहेँ। तर अफसोस, पुलिसले आमालाई गोली हानेर मारिदियो। योभन्दा दुःखद कुरा मेरा लागि के हुन? यो संसारमा को होला जसलाई आमा मर्दा मार्मिक शोक नपरोस्? कैयौँ दिनसम्म म पीडामा रुमलिरहेँ। अब जकिया बाहेक मेरो साखै अरू कोही थिएन। त्यसबेला कहिलेकाहीँ म सोच्थेँ, हेरौँ हामी दुवैको अन्त्य कस्तो हुन्छ। त्यसबेला म खाने पिउने मामिलामा सुखी थिएँ। मेरो दाई जकिया भन्ने दुखी। सन्तोष यति मात्र थियो, भन्नलाई दाई त छ, कुनै बेला उसको पनि त दिन फिर्ला। पहिले उसले सुख भोग्यो, मैले दुःख झेलेँ, अब म सुख भोग्दैछु, ऊ दुःख। कसैका पनि दिनहरू सधैँ उस्तै रहँदैनन्। पण्डितजीको ढोकामा कहिलेकाहीँ जकिया देखियो भने म रिसाउन्नथेँ। ऊ पनि डराउँथ्यो, कतै यसले बदला लिई पो हाल्छ कि भनेर। तर म त्यहाँबाट अर्कैतिर हिँडिदिन्थेँ, ऊ नडराई खाना खान सकोस् भनेर। कहिलेकाहीँ मैले बढी खान पाउँदा मुखमा च्यापेर जकियाको छेउमा पुर्याइदिन्थेँ। ऊ बाहिरी हिसाबमा त प्रसन्न देखिन्थ्यो, तर भित्रभित्रै मसँग जल्ने गर्थ्यो। 6। एक अन्धकार रात पण्डितजीको घरमा सबै मानिस कतै नातेदार कहाँ गएका थिए। घरमा म र पण्डितजी मात्र थियौँ। उनी घुर्दै सुतिरहेका थिए, तर म कहाँ सुत्नु? पटक पटक घरको चक्कर लगाइरहन्थेँ। चोरहरूले ठाने घरमा आज सन्नाटा छ। उनीहरूले घरको नोकरबाट सारा भेद लिइसकेका थिए। खासखुस आवाज सुनियो। घर पछाडितिर गएको हेर्दा ढोका खुल्लै छ र केही मानिसहरू त्यहाँ उभिएर सशङ्कित आँखाले यताउति हेर्दै मसिनो स्वरमा बोलिरहेका छन्। म उनीहरूको कुरा सुन्न सक्दिनथेँ। म उनीहरूभन्दा निकै टाढा थिएँ। केही बेरमा देखेँ कोही भित्रबाट थाल, कचौरा, बाकस आदि निकाल्दै बाहिरका मानिसहरूलाई दिइरहेको। अब मैले सबै कुरा बुझिहालेँ। म ठुल्ठुलो स्वरमा भुक्न थालेँ, भौँ भौँ भौँ। चोरहरूले ममाथि ढुङ्गा बर्साउन थाले, तर मलाई ती ढुङ्गाहरूको चिन्ता थिएन। आफ्नो मालिकको घर लुटिँदैछ, म यो कसरी हेर्न सक्थेँ? दौडिँदै बरन्डामा पण्डितजीको छेउमा पुगेर उनको सिरक दाँतले तान्न थाले। उनले मलाई दुई तीन लात्ती हाने, तर मैले केही मानिनँ। फेरि सिरक तानेर ठुल्ठुलो स्वरमा भुक्न थाले। अनि मात्र पण्डितजीको निद्रा खुल्यो। अब उनलाई कसरी सम्झाउँ कि तिम्रो घर लुटिँदैछ? पटक पटक पछाडितिर जान्थेँ र उनका सामु आएर बेसरी भुक्न थाल्थेँ। मेरो आशय यही थियो, पण्डितजी पछाडि गएर हेरुन् आफ्नो घर लुटिएको, अनि घरलाई लुटिनुबाट बचाउन्। मेरो फुर्ती देखेर चोरहरूको हिम्मत भइरहेको थिएन सामान लिएर भाग्ने। म बाटो रोकेर उभिएको थिएँ। अर्को कुरा, बिहान हुनलाई थोरै समय मात्र बाँकी थियो। सबै माल सामानलाई उनीहरूले छेउको खाल्डोमा लुकाएका थिए। उनीहरूको विचार सायद यही थियो, अर्को रात आएर सबै सामान उठाएर लिएर जाने। खाल्डोमा लुकाएर राख्दा कसले देख्न सक्छ र? मलाई रिस उठिरहेको थियो। आज पण्डितजीको बुद्धिमा किन बिर्को लागेको छ? उनी मेरो इसारा किन बुझिरहेका छैनन्? खुसीको कुरा, अझैसम्म सामान बाहिर गएको थिएन। आखिर मलाई एउटा उपाय सुझ्यो। खाटमुनि पण्डितजीको लट्ठी थियो, त्यसलाई मुखमा च्यापेर म घरको पछाडिपट्टि लागेँ। बल्ल पण्डितजीले मेरो इसारा बुझे। तुरुन्त लट्ठी समातेर उनी पनि पछाडि पुगेर देखे कि चोरहरू माल सामान बोकिरहेका थिए। पण्डितजी आत्तिए। उनको मुखबाट यति मात्र निस्कियो, चोर चोर। चोरको नाम सुन्ने बित्तिकै समात समात, आइपुग्यौँ आइपुग्यौँ भन्ने आवाज चारैतिरबाट आउन थाल्यो। एकैछिनमा लट्ठी बोकेर गाउँका सबै मानिस जम्मा भए, तर चोरहरूको अत्तो पत्तो थिएन। चिन्ताको कुरा त चोरहरूले के के लिएर गए भन्नेमा थियो। पण्डितजीको होस हवास ठेगानमा थिएन। होस आएपछि उनले घरभित्र गएर हेर्दा सबै थोक गायब थियो। उनलाई टाउकोमा चट्याङ परे झैँ भयो।
मानिसहरूले उनलाई सम्हाले, सम्झाउन थाले, दाइ नआत्तिनुहोस्, पैसा सैसा भन्ने कुरा हातको मैल हो, यो जाँदैमा के को चिन्ता। तर पण्डितजी यत्रो चोरी भएकोमा छटपटाइरहेका थिए। मतिर भने कसैले हेरिरहेको थिएन। म दौडी दौडी खाल्डोनेर जान्थेँ र बेसरी भुक्थेँ। त्यसपछि पण्डितजीको खुट्टामा आएर मुख राखेर पुच्छर हल्लाउँथेँ, तर पण्डितजी खुट्टा तानिहाल्थे। खुट्टा तान्नु त खासै ठुलो कुरा थिएन, उनले रिसाउँदै लात्ती पनि हानिदिन्थे। तर म आफ्नो काम गरि नै रहेको थिएँ। कहिलेसम्म मेरो इसारालाई बुझ्दैनन् त। त्यहाँ जम्मा भएका मानिस विभिन्न किसिमका थिए। केही पण्डितजीलाई ढाडस दिँदै थिए, कोही यस कुरालाई हाँसोमा उडाउन खोज्दै थिए। उनीहरू भन्दै थिए, यसैले शास्त्रमा पनि भनिएको छ नि, आफ्नो कमाइको केही अंश दान गर्नै पर्छ। जसले पुरै कमाई आफै मात्र खान्छन् उनीहरूको यही हाल हुन्छ। एकजना कर्मचारीले सल्लाह दियो, पण्डितजी पुलिसलाई खबर गर्नुहोस्, सायद केही पत्ता लागिहाल्छ कि। चौधरीले भने, पुलिसलाई खबर गरेर केही फाइदा छैन, उनीहरू पनि आएर केही न केही चुसिहाल्छन्। मैले त यत्रो उमेरमा सयौँ पटक पुलिसलाई खबर गरेँ, तर चोरी भएको सामान कहिल्यै भेटिएन। पण्डितजीले मन कडा बनाउँदै उत्तर दिए, हो चौधरी, तिमी ठिक भन्दैछौ, भाग्यमा नभएको कुरा फेरि कहाँ पाइन्छ। उनीहरूको तर्क चलि नै रहेको थियो। यता मेरो काम पनि जारी थियो। केही मानिसहरू मैले यताउति गरेको देखेर भन्न थाले, हेर पण्डितजीसँगै कुकुर पनि तर्सिएको। पण्डितजी समझदार भएकोले शान्त छन्, तर यो अबुझ कुकुर बौलाएको छ। यी कुराहरू सुनेर मलाई उनीहरूमाथि हाँसो र रिस एकैचोटि उठ्यो। अबुझहरू अझ आफूलाई समझदार भन्छन्। के भनौँ, म पनि मानिस भएको भए त देखाइदिन्थेँ यिनीहरूलाई। एकाएक मलाई एउटा उपाय सुझ्यो। म भिडलाई चिर्दै खाल्डोमा कुदेँ, पानीभित्र पिँधमा पुगेँ। संयोगले एउटा कचौरा मुखले समातेँ। त्यसलाई लिएर बाहिर निक्लेपछि मेरो कुरा सबैले बुझे। अनि के थियो, मानिसहरू एकाएक पानीमा कुदे। केही बेरमै सबै सामान पाइयो। पण्डितजीको खुसीको सीमै रहेन। मलाई उठाएर बारम्बार छातीमा च्याप्न थाले। अरू मानिसहरू भन्दै थिए, कुकुरहरूमा यस्तो समझ निकै कम देखिन्छ, पक्कै पनि यो पूर्वजन्मको कुनै विद्वान थियो होला, पापको प्रायश्चित गर्नका लागि यस जुनी कुकुरको रूपमा आएको हो। एकजना मान्छेले भने, पुरानो जमानामा जनावरहरू मानिसले चाहिँ कुरा गर्थे रे, मानिसका कुरा पनि बुझ्थे। उनको कुरामाथि चौधरीले थपे, एकदमै सत्य कुरा भन्यौ भाइ। रामायणमा लेखिएको छ, एउटा कुकुरले श्री रामचन्द्रलाई आफ्नो कथा सुनाएको थियो। एक दिन श्री रामचन्द्रको दरबारमा सभा बसेको थियो। साना ठुला धनी गरिब सबैजना मन खोलेर आफ्नो हाल सुनाइरहेका थिए। यत्तिकैमा एउटा कुकुर पनि त्यहाँ आइपुग्यो र हात जोडेर सामुन्ने उभियो। श्री रामचन्द्रले सोध्नुभयो, तैँले के खोजेको? कुकुरले भन्यो, भगवान, आज मेरो जीवनको अन्तिम दिन हो, यसैले तपाईँका सामु तपाईँका प्रजालाई आफ्ना अनुभवका केही कुराहरू बुझाइदिउँ भनेर आएको, जसले गर्दा उनीहरू आफ्ना जीवनमा अनेकौं खराबीबाट बच्न सकुन्। कुकुरको यो ज्ञानले भरिएको कुरा सुनेर सबैजना चकित भए। दरबारमा सन्नाटा छायो। श्रीरामचन्द्रले भन्नुभयो, तिम्रो यो विचार सराहना योग्य छ। यदि सबैजनाले यस किसिमको ज्ञानोपदेश गरे भने त त्यसले मनुष्यको जीवनमा ठुलो उपकार हुन सक्छ। पहिले तिमी यो बताऊ कि तिमीलाई यो कसरी थाहा पायौ तिमी आजै मर्दैछौ? कुकुरले जवाफ दियो, महाराज, यो म बताउन चाहन्नथेँ, तर तपाईँले सोधिहाल्नुभयो, यसैले मैले बताउनै पर्छ। मलाई विश्वास छ, जसले जस्तो गर्छ त्यस्तै फल भोग्छ। तपाईँ कृपया गुण नामक ब्राह्मण पुत्रलाई सोध्नुहोस् कि उसले आज म निरपराधलाई किन लाठोले हान्यो? अब आज्ञा भएर म बसु र बसेर कुरा गरौँ, किनकि मेरो कम्मर भाँचिएको छ, म उभिन सक्दिनँ, चोट धेरै गहिरो लागेको छ, त्यसैले आजै मेरो अन्त हुनेछ। केही बेरमै सिपाहीहरूले अपराधीलाई ल्याएर उभ्याए। जब उसँग सोधियो, कुकुरलाई किन हान्यौ? उसले हात जोडेर भन्यो, महाराज, म आफ्नो बाटोमा हिँडिरहेको थिएँ, तर बीच बाटोमा यो कुकुर बसेको थियो। मैले यसलाई बाटो छाडिदिनको लागि कैयौँ पटक भने, तर यो त्यहाँबाट हट्दै हटेन।
अनि मलाई रिस उठ्यो। अनि मैले एक लाठो जमाएर दिएँ। श्री रामचन्द्रले सोध्नुभयो, कुकुर बाटोको बीचमा बसेको थियो भने तिमी छेउबाट पनि जान सक्थ्यौ? गुँडले भन्यो, भगवान, मबाट भुल भयो। श्री रामचन्द्रले भन्नुभयो, भलै रिस उठ्यो, ठिक छ, तर लाठोले यति बेसरी किन हान्यो? यसको कम्मर नै भाँचियो। गुँडले भन्यो, महाराज, म आफ्नो अपराध स्वीकार गर्छु। प्रभु, जे दण्ड उचित ठान्नुहुन्छ दिनुहोस्। श्री रामचन्द्रले कुकुरसँग सोध्नुभयो, तिमी यसलाई के दण्ड दिन चाहन्छौ? कुकुरले जवाब दियो, न्यायले जे दण्ड दिन्छ त्यही दिइयोस्। श्री रामचन्द्रले भन्नुभयो, हामी यसको फैसला तिमीमाथि छाड्यौँ। त्यसो भए यसलाई एउटा हात्तीमाथि बसाएर घर पठाइयोस् र नगरको राजमन्दिरको महन्त बनाइयोस्। कुकुरको कुरा सुनेर सबैजना चकित भए। यो दण्ड हो कि पुरस्कार? श्री रामचन्द्रले पनि यो कुरा बुझ्न सक्नु भएन। उहाँले सोध्नुभयो, यो कस्तो दण्ड? जसले तिमीसँग नराम्रो व्यवहार गर्यो उसैलाई तिमी यो पुरस्कार दिँदैछौ? कुकुरले भन्यो, भगवान, यसलाई पुरस्कार नठान्नुहोस्, यो भयानक दण्ड हो। यो ब्राह्मण पुत्र असल आचरणको भएको भए त देवता भइहाल्थ्यो, तर महन्त भएपछि यो कुकुर हुनेछ। श्री रामचन्द्रले सोध्नुभयो, कसरी कुकुर हुन्छ? कुकुरले भन्यो, यो कुरा ममाथि लागू भइसकेको छ। त्यही कथा भन्नका लागि त म तपाईँको सेवामा उपस्थित भएको छु। यसभन्दा पहिले मेरो जन्म पनि ब्राह्मण कुलमा भएको थियो। मेरा बुबा एउटा मन्दिरको महन्त हुनुहुन्थ्यो। जुन दिन मन्दिरमा कुनै धनीमानी मानिस आउँथे त्यस दिन भगवानको मूर्ति निकै सजाइएको थियो। तर जुन दिन धनीमानी आउने कुरा सम्भावना हुँदैनथ्यो त्यस दिन मन्दिरको ढोका पनि खोलिँदैनथ्यो। एक दिन यस्तै धनी मान्छे भगवानको दर्शन गर्न भनी आएको थियो। बुबाले किसिम किसिमका मिठाई बनाएर भगवानलाई भोग लगाउनु भएको थियो। जब घरमा आउनुभयो त्यसबेला म रोइरहेको थिएँ। आमा दुध तताउँदै र भात पकाउँदै हुनुहुन्थ्यो। बुबालाई देख्ने बित्तिकै म दङ्ग भएँ, उहाँकै हातले दुध भात खानेछु भनेर। बुबा मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई तुरुन्तै काखमा बोकेर खुवाउन थाल्नुभयो। त्यसबेला उहाँ मन्दिरमा भगवानको पूजा गरेर आउनुभएको थियो। त्यसैले उहाँका नङहरूमा घिउ टाँसिएका थिए। तातो दुधमा पग्लिएर घिउ भातमा मिसिन्थ्यो। मलाई के थाहा, यति थोरै घिउ मिसिएको भात खाँदा यति ठुलो दण्ड पाउँछु भन्ने कुरा। मैले वेद पढेँ, पढाएँ, यज्ञ गराएँ, निष्ठापूर्वक आफ्नो धर्मको पालना गरिरहेँ। जब यमराज कहाँ ढोकामा पुगे तब यमराजले भने, एक त यो पाखण्डी महन्तको छोरा हो, अर्को कुरा यसले अरूले कमाएको अन्न खाएको छ, तेस्रो कुरा भगवानलाई चढाएको घिउलाई यसले जुठो पारिदिएको छ, त्यसकारण यसलाई कुकुरको जुनीमा पठाइयोस्। यो सुनेर म निकै रोएँ। मेरो अनुनय विनय कसैले सुनेन, म त्यही कुकुर हुँ। लौ अब तपाईँहरू नै भन्नुहोस्, मैले उसलाई दण्ड दिएको छु या पुरस्कार? यति भनेर कुकुर बेहोस भएर लड्यो। यसरी लड्यो, ऊ फेरि कहिल्यै उठेन। बिहान हुँदै थियो, सबैजना आफ्नो घरतिर लागे। कुकुरको त्यो कथा सुनेर मलाई आफ्नो दशामाथि निकै दुःख लाग्यो। एक समय यस्तो थियो कि पशुहरूमाथि पनि न्याय गरिन्थ्यो। एक समय यस्तो छ कि पशुहरूको ज्यानको कुनै मूल्य छैन। एकपटक सोची ल्याउँदा सन्तोष पनि हुन्छ, पशु भएर पनि म यस्ता धूर्त महन्तहरूभन्दा असल नै छु। पण्डितजीले त्यस दिनदेखि मलाई झनै माया गर्न थाले। कसैसँग भेट भयो कि मेरै चर्चा गर्थे, यो कुकुर होइन, मेरो पूर्वजन्मको सन्तान हो। 7। एकपटक कैयौँ बँदेलहरू गाउँमा पसे। उनीहरूको उपद्रो र उत्पातले गाउँभरि हाहाकार मच्चियो। जुन खेतमा उनीहरू पस्थे त्यसमा लगाइएको बाली सखाप पारेर मात्र निस्कन्थे। कोसँग हिम्मत त्यत्रा बँदेलको बथानलाई लखेट्ने? साँझदेखि नै जङ्गलबाट आउने बाटो बन्द भइहाल्थ्यो। म भने भित्र त्यसै त्यसै जोस र आँट भरिएर आउँथ्यो। एकपटक ज्यानको बाजी लगाएर दुष्टहरूमाथि झम्टन्छु र सबलाई लखेट्छु। तर के गर्नु, मेरो कम्मर अझै ठिक भएको थिएन। म यस्तो अवस्थामा ती भयङ्कर जन्तुहरूसँग कसरी भिड्थेँ होला र? लाचार थिएँ म। हो, जकिया निकै मोटो घाटो थियो। उसले हिम्मत गरेको भए एकाधलाई मार्न पनि सक्थ्यो, तर ऊ डर छेरुवा के आँट गरोस्। बँदेलहरूलाई देख्ने बित्तिकै कोसौँ टाढा भाग्थ्यो। अब यहाँसम्म बँदेल आइपुग्दैनन् भन्ने भएपछि चाहिँ बेसरी भुक्थ्यो, भौँ भौँ भौँ। सबैभन्दा ठुलो दुःखद कुरा त के भने गाउँमा सयौँ मानिस थिए, तर कसैमा हिम्मत थिएन बँदेलहरूसँग लड्ने। हामीलाई पिट्नका लागि भनेर उनीहरू सिंह चाहिँ बन्थे, तर बँदेलहरूका अगाडि भने उनीहरू भिजेको मुसो चाहिँ बनेका थिए। हत्तु भएपछि एक दिन गाउँलेहरूले थानामा गएर रिपोर्ट गरे। थानाको सबैभन्दा ठुलो हाकिम शिकार खेल्नमा सिपालु थियो। उसले गाउँलेहरूको उजुरीको जानकारी पाएपछि एक दिन कैयौँ कुकुरलाई सँगै लिएर गाउँमा पुग्यो, जहाँ बँदेलहरूले आतङ्क मचाएका थिए। गाउँका सबै मानिसहरू रमिता हेर्नका लागि जम्मा भए। पण्डितजीले मलाई पनि सँगै लिएर गए। उनको छोरा पनि सँगै जानको लागि तयार भयो, तर पण्डितजीले उसलाई सँगै लान मानेनन्। उनले भने, त्यहाँ के मिठाई बाँडिँदैछ र? कतै बँदेलको अगाडि पर्यो भने प्राण बच्दैन। म त गाउँको मुखिया हुँ, जानलाई बाध्य छु। तिमी जानी जानी किन ज्यान जोखिममा हाल्छौ? यो कुरा सुनेर उनको छोरो तर्सियो, सँगै जाने कुरा गर्दा पनि गरेन। थानाको हाकिमका सामुन्ने पुग्नासाथ पहिले मेरा आँखा हाकिमसँगै आएका कुकुरहरूमाथि परे। कुकुर सबै गाडीमा बसेका थिए, जसलाई मानिसहरू मोटर भन्थे। आफ्ना ती भाग्यमानी दाजुभाइहरूलाई देखेर म दङ्ग भएँ। मेरो जातिमा पनि यस्ता छन् जो यति ठुलो हाकिमसँग मोटरमा बस्न पाउँछन्। ती सबै कुकुरहरू कति सफा सुग्घर, आफूले भने वर्षौँदेखि नुहाएको थिइनँ। जिउभरि किर्नाहरू परेका थिए। म त आफ्ना दाजुभाइहरूलाई देखेर दङ्गदास भएँ, तर मूर्ख जकिया उनीहरूलाई हेर्दै भौँ भौँ गरिरहेको थियो, मानौ उसको अरू कुनै काम नै नभए जस्तो। गाउँलेहरू उसलाई रोक्न खोज्थे, हप्काउँथे, ढुङ्गा हान्थे। अह, ऊ केही गरी पनि चुप लागेन। थाहा छैन उसको मनमा के खेलिरहेको थियो। के ऊ यति पनि बुझ्दैन कि यिनीहरू गाउँको अहित गर्न आएका हुन् र? नत्र के गाउँका मानिसहरू उनीहरूलाई हानेर भगाउँदैनथे? यसबाहेक अरू के भन्नु यो मूर्ख जकियालाई। मैले आफ्नो निकै ठुलो दोष देखेको छु। एक अर्कालाई देखे भने यसरी टोक्न दौडिन्छन्, मानौ ऊ वर्षौँ पहिलादेखिको कट्टर दुश्मनी साँधिएको छ। कहिलेकाहीँ आफ्ना उद्दण्ड दाजुभाइलाई देखेर मलाई रिस पनि उठ्छ कुकुर जातिको, तर केही बेरमा नै म रिसलाई दबाइहाल्छु। मैले यस्ता पनि पशु देखेको छु जो आपसमा प्रेमपूर्वक बस्छन्, सँगै सुत्छन्, सँगै चु पनि गर्दैनन् कसैले। मेरो जातिमा यो खराबी कहाँबाट आयो कुन्नी, केही बुझ्न सकिँदैन। अनुमानबाटै यति चाहिँ भन्न सक्छु, यो खराबी हामीले मानिसहरूबाटै सिकेका हौँ। मानिसहरूमै यो प्रथा छ, भाइ दाईसँग लड्छ, बाबु छोरासँग, भाइ दिदीसँग, दाजुभाइ नै एक अर्काको घाँटीसम्म काट्छन्। छोरा बाबुको रगतको प्यासी बनिदिन्छ। साथीले साथीको घाँटी रेट्छ, नोकरले मालिकलाई धोका दिन्छ। हामी मानिसहरूकै सेवक हौँ, उनीहरूसँगै बस्छौँ। मानिसहरूको देखासेखी गरेर हामीभित्र पनि खराबी आइहाल्यो भने आश्चर्य के कुरा छ? कमसेकम हामीसँग यति गुण त छ, आफ्नो मालिकको लागि ज्यान पनि दिन तयार रहन्छौँ। जहाँ मालिकको पसिना झर्छ त्यहाँ आफ्नो रगत बगाइदिन्छौँ। मानिसहरूमा यति पनि हुँदैन। आखिर ती हाकिमका कुकुरहरू पनि त कुकुर नै हुन्। उनीहरू किन भुक्दैनन्? किन यति सभ्य र गम्भीर छन्? यसको कारण यही हुन सक्छ, जोसँग उनीहरू बस्छन् तिनीहरूमा त्यति फुट र भेद छैन। मलाई त ती सबै देवताहरू झैँ लागिरहेका थिए। तिनीहरूका अनुहारमा कति प्रतिभा थियो, कति भद्रता थियो। हाकिम आफ्ना बहादुर कुकुरहरूका साथ गाउँ आइपुगे, जहाँ जङ्गली बँदेलहरूको अड्डा थियो। त्यहाँ पुगेर उनले बेस्कन सिटी बजाए। सबै कुकुरहरू सतर्क भए। उनीहरूको आँखा चम्किन थाले। आक्रमण गर्नलाई तयार भइरहे झैँ देखिन्थ्यो। उनीहरूले आक्रोश आफै पनि रोक्न सकिरहेका थिएनन्। बँदेलहरूले पनि बुझिसकेका थिए होलान् आजको दिन ठिक छैन। एउटा बँदेल पनि बाहिर निस्केन। जब गाउँलेहरूले उखुको खेतमा पसेर हल्ला मचाउन सुरु गरे तब एउटा बँदेल बाहिर निस्कियो। हल्लाखल्ला सुनेर ऊ केही अत्तालियो। सायद हेर्दै थियो होला कतैबाट भागेर निक्लिने मौका छ कि छैन भनेर।
एकाएक हाकिमका कुकुरहरू उसमाथि जाइलागे। हेर्दा हेर्दै बँदेलको काम तमाम भयो। उनीहरूको यो बहादुरी देखेर सबै वाह वाह गर्न थाले। मेरो मुखबाट पनि निक्लियो, स्याबास दाजुभाइ हो, साँच्चीकै बहादुर तिमीहरू हौ। अब मेरो हृदयमा उमङ्ग छायो, जोसले शिर उठ्यो। सोचे एक न एक दिन मर्नु छँदैछ, आज केही गरेर देखाउनुपर्छ। आपसमा लडेर वा मानिसहरूका डन्डा खाएर मर्नुमा के को बहादुरी? मैदानमा मरि नै हाले भने नाम त रहन्छ। यी कुकुरहरूलाई पनि थाहा होस्, यस गाउँमा पनि कुनै वीर छ। यतिकैमा एउटा अर्को बँदेल अगाडि आउँदै गरेको देखियो। बेलायती कुकुरहरू दौडिए, सँगै म पनि गएँ। उनीहरू सबै चाहन्थे कि पहिले उनीहरू शिकारसम्म पुगुन्, म चाहन्थेँ कि म पहिला पुगौँ। हामी सबै बेतोडले दौडियौँ र केही यस्तो संयोग भयो कि बँदेलमाथि पहिलो आक्रमण मेरै भयो। बाँकी सबै कुकुरहरू पछाडि थिए। यदि बँदेल डह्रोसँग उभिएको भए म भाग्नै पर्थ्यो, तर कुरा अर्कै भयो। बँदेल हामीलाई देखेर डरायो अनि सिधै भाग्यो। अनि के थियो, हामीले उसलाई पछाडिबाट चिथोर्न सुरु गर्यौँ। हामी सबै उसमाथि जोसका साथ झम्टियौँ। अन्तत उसले त्यहीँ प्राण त्याग्यो। अब भने गाउँलेहरूलाई थाहा भयो कि म पनि साहसी छु भनेर। हाकिम पनि खुसी भए। उनले मलाई बोलाएर मेरो शिर थपथपाए। पण्डितजी पनि हाकिमको छेउमै उभिएका थिए। मेरो साहसको सम्मान भएको देखेर उनी पनि निकै दङ्ग देखिए। हाकिमले सोधे, यो कसको कुकुर हो? पण्डितजीले हात जोडेर भने, हजुर, यो म कहाँ नै बस्छ, अब मेरै भन्न पर्यो। हाकिमले भने, तपाईँको कुकुर निकै बहादुर रहेछ। पण्डितजीले भने, सरकारको कुरा म स्वीकार गर्छु। कुरा सकिएकै थिएन, एकाएक तेस्रो बँदेल निक्लियो र हाकिममाथि झम्टियो। हाकिमका हात खुट्टा काँपे। यदि एकछिन अरू ढिला भएको भए त बँदेलले उनलाई पक्कै मारिहाल्थ्यो। उनको हातमा बन्दुक त थियो, तर उनी त्यसरी आत्तिसकेका थिए कि त्यो चलाउन सकेनन्। मलाई लाग्यो अब समय सङ्कटपूर्ण छ। अरू कुकुरहरू टाढै थिए, म त्यहाँ एक्लै उभिएको थिएँ। बँदेलसँग भिड्नु जोखिमपूर्ण थियो, तर हाकिमको ज्यानको रक्षा गर्नु जरुरी थियो। मैले पछाडिबाट लम्किएर बँदेलको खुट्टा समातेँ। बँदेललाई लडाउन त लडाएँ, तर मलाई नराम्ररी घाइते बनायो। घन्टौँसम्म मेरो होस आएन। म कहाँ छु भन्ने नै चाल पाइनँ। जब होस आयो अनि देखेँ म त कपासको गद्दामाथि पल्टिएको रहेछु। दुई तिनजना मेरा घाउहरू पखालिरहेका छन्। 8। हाकिमको घरमा मैले कल्पनै नगरेको व्यवहार पाएँ। पहिले कहिलेकाहीँ सौभाग्यले कुनै हड्डी पाउँथेँ, अब बिहान बेलुका ताजा मासु खान पाउन थालेँ। कहिलेकाहीँ दुध पनि पाउँथेँ। काम गर्ने मानिसले सधैँ साबुन लगाएर मलाई नुहाइदिन्थे। पहिले त मलाई साबुनको नाम पनि थाहा थिएन, किनभने पण्डितजी कहाँ साबुन लगाएर नुहाउने चलनै थिएन। जब हाकिम नोकरसँग भन्थे, कल्लुलाई साबुन लगाएर नुहाइदेऊ, हाकिमको आदेशपछि ऊ कुनै चिल्लो पदार्थ मेरो शरीरमा दल्थ्यो। त्यसबेला मेरो शरीरबाट सेतो फिँज निक्लिन थाल्थ्यो, जस्तो दुधको फिँज हुन्छ। त्यस फिँजबाट मगमग बास्ना निस्किन्थ्यो। सुगन्धले मनै खुसी हुन्थ्यो। हाकिम साँझ पख मलाई मोटरमा राखेर हावा खुवाउन लिएर जान्थे। मेमसाब पनि सँगै हुन्थिन्। त्यसबेला उनीहरूका कुरा म बुझ्दिनथेँ, तर पटक पटक कल्लु नाम सुन्दा बुझिहाल्थेँ कि मेरै चर्चा भइरहेको छ। मेमसाब कहिलेकाहीँ मलाई काखमा बोक्थिन् र मेरो मुखमा चुम्थिन्। त्यसबेला मलाई कति आनन्द लाग्थ्यो भने म अहिले बयान नै गर्न सक्दिनँ। म पुच्छर हल्लाउँथेँ, उनको घाँटीमा टाँसिन्थेँ। उनले मेरो भाषा बुझ्ने भए त उनलाई थाहा हुन्थ्यो होला, जनावरहरू पनि मायाको जवाफ दिनमा मानिसभन्दा कम छैनन् भनेर। केही दिन मलाई पण्डितजीको सम्झनाले बरोबर सताइरह्यो, तर बिस्तारै बिस्तारै सबै कुरा बिर्सिएँ। सुखमा दुःखका कुराहरू कसलाई याद भइरहन्छ र। साँझको बेला थियो। हामी घुम्नका लागि घरबाट निक्लिनै लागेका थियौँ। त्यसै बेला बिचरा पण्डितजी यतै आइरहेका रहेछन्। पण्डितजीलाई देख्ने बित्तिकै मैले आफ्ना पुराना दिनहरू सम्झेँ। उनलाई देख्नासाथ मोटरबाट फुत्त हाम फालेँ र उनको खुट्टामा मुख राखेर पुच्छर हल्लाउन थालेँ। पण्डितजीले मेरो टाउकोमा सुमसुम्याए, मायाले चुमे। यसो उनका आँखा हेरेको त भिजिसकेका रहेछन्। उनको अनुहारभरि धुलो जमेको थियो, ओठ सुकेका थिए, खुट्टामा धुलै धुलो जमेको थियो, कपडाहरू मैला भइसकेका थिए। मलाई उनीमाथि दया लागेर आयो। हाकिमले सोधे, पण्डित, सन्चै छौ? पण्डितले जवाब दिए, सरकारको दयाले सन्चै छु। हाकिमले फेरि सोधे, के काम छ? हजुर, आफ्नो कल्लुलाई हेर्न आएको हुँ सरकार। के भन्नु र खै, जबदेखि यो गयो मेरा दुर्दिन सुरु भए। एकछिन पनि म यसलाई बिर्सन सक्दिनँ। यसको सम्झना आउन साथ रुने गर्छु। सरकार, यो मेरो घरको रक्षक थियो, म माथि दया गर्नुहोस्। हाकिमले भने, त्यसो भए के चाहन्छौ? पण्डितले जवाब दिए, सरकार, कल्लु अब मलाई दिनुहोस्। ईश्वरले तपाईँको कल्याण गर्नेछ। कल्लु बिना म सहाराविहीन हुनेछु सरकार। हाकिमले भने, ओ पण्डित, तिमी के वाहियात कुरा गर्दैछौ? म यो कुकुर तिमीलाई दिन सक्दिनँ। यसको सट्टामा मेरो कुनै बेलायती कुकुर लिएर जाऊ। म साह्रै ठुलो दुविधामा परेँ। पण्डितजीको प्रेम देखेर मलाई लाग्यो यिनकै साथमा हिँडौँ, तर यहाँका सुख सुविधालाई सम्झँदा हिँडिहाल्न पनि सक्दिनथेँ। हाकिमले हुन्न भनेपछि पण्डितजीले निराश भएर भने, जस्तो सरकारको मर्जी, जब कल्लु नै छैन भने बेलायती कुकुर लिएर म के गरौँला? यति भनेर पण्डितजी रुन थाले। त्यसै बेला मैले निश्चय गरेँ, म यतै बसे पनि पण्डितजीको घरको रक्षा गर्न सधैँ जाउँला। यहाँ कुकुरहरूको के कमी? हाकिमले भने, मलाई थाहा छ तिमी कल्लुलाई धेरै माया गर्छौ। म उसलाई लान पनि दिन्थेँ होला, तर छिटै म आफ्नो देश फर्कँदैछु। त्यसैले तिमी यसको जति मूल्य माग्छौ माग, त्यो म दिन तयार छु। पण्डितजीले हाकिमको कुनै जवाफ दिएनन्। हाकिमलाई सलाम गरेर फर्किए। एकाएक उनलाई एउटा कुराको सम्झना भयो। फर्केर भने, सरकार, बेलायतबाट कहिले फर्किनुहुन्छ? हाकिमले भने, ठ्याक्कै भन्न त सक्दिनँ, जब म फर्किनेछु त्यसबेला तिमीलाई जानकारी गराउनेछु। हाकिमले मलाई बेलायत लाने कुरा नभनेका भए त म पण्डितजीसँग पक्कै गइहाल्थेँ। उनको दुःख र विलाप कसरी देख्न सक्थेँ र? पण्डितजीले मलाई मायालु आँखाले अन्तिम पटक हेरेर हिँड्न थाले। अब मैले सहन सकिनँ। मेम साहबको प्रेम, बेलायतको सयर, राम्रो राम्रो खानेकुरा सबै थोक मेरा आँखामा तुच्छ लाग्न थाले। मनले भन्यो, त कति बैगुनी होस्, जसले तँलाई बाल्यकालदेखि पाल्यो, ब्राह्मण भएर पनि तँलाई काखमा राखेर खुवायो, कहिल्यै हप्काउन समेत आँट गरेन, उसलाई त भोगविलासको कारणले छोड्दैछस्। त्यसपछि मैले केही सोच्न सकिनँ। म बरन्डाबाट हाम फालेर पण्डितजीको पछाडि हिँड्न थालेँ। 20 पाइला पनि हिँडेको थिइनँ होला, हाकिमको नोकरले मलाई समातिहाल्यो, घाँटीमा साङ्लो हालिदियो। त्यसबेला मेरो रिसको पारो कति चढ्यो चढ्यो। म नोकरलाई टोक्न दौडिएँ, तर घाँटीमा साङ्लो थियो, के गर्न सक्थेँ? पण्डितजीतिर लाचार भएर हेर्न बाहेक। पण्डितजी पनि फर्की फर्की मतिर हेर्दै थिए। आँखाबाट उजेल नपरुन्जेल पण्डित गएको बाटो हेरिरहेँ। त्यस दिन मैले खाना पनि खाइनँ। बारम्बार पण्डितजीको सम्झना आइरह्यो आइरह्यो। केही दिन बसेपछि हाकिम आफ्नी मेम साहबका साथमा आफ्नो देश फर्किए। मलाई पनि सँगै लिएर गए। बाटोमा के के देखे देखेँ, कहाँ कहाँ बसेँ, कस्ता कस्ता मानिसहरूसँग भेट भयो, यस्ता कुरा भन्न थाले भने निकै समय लाग्छ। यति चाहिँ भन्छु, लगभग एक महिनासम्म म जहाजमै थिएँ। जहाज अर्थात् काठको एउटा ठुलो अग्लो घर। यो पानीमाथि तैरिँदै हिँड्थ्यो। जहाजमा बस्ने बेला मलाई निकै डर लाग्यो। जहाँबाट आँखाले भ्याएसम्म हेर्न भ्याउँथेँ, माथि निलो आकाश मात्र देखिन्थ्यो, तल भने निलो पानी मात्रै। यो काठको घर ठ्याक्कै आकाशमा उड्दै गरेको चङ्गा जस्तै देखिन्थ्यो। कैयौँ दिनपछि हामी एउटा यस्तो देशमा पुग्यौँ जहाँ मानिसहरूले लामा लामा कुर्ता लगाएका थिए। आइमाई शिरदेखि पाउसम्म एउटा खोलमा बेरिएर हिँड्दै थिए। त्यो कपडामा आँखाहरू मात्र देखिने ठाउँ बनेका हुन्थे। जहाजमा बस्दा मलाई बारम्बार जकियाको याद आउन थाल्यो। ऊ पनि मसँगै भएको भए कति मजाले समय कट्थ्यो। खोइ बिचराको दिन कसरी बितिरहेको होला। तर एक मनले भन्दा राम्रै भयो ऊ मसँग आएन, किनभने ऊ यहाँ एकछिन पनि बस्न सक्ने थिएन। त्यस्तो उपद्र्या नआएकै जाति। जहाजमा गाउँतिरका एकजना पनि देखिँदैनथे। यहाँ भएका सबै हाम्रा हाकिम जस्तै देखिन्थे। एक दिनको कुरा, रातको समय थियो। म फर्समा पल्टिएको थिएँ। एकाएक मलाई लाग्यो कोठामा कोही गीत गाइरहेको छ। कोही थिएन त्यहाँ। म चकित भएर उठेँ। यताउता हेर्न थालेँ। अह, कोही पनि देखिएन। अब भने म चुप लागेर बस्न सकिनँ। बेसरी भुक्न थालेँ।
मेमसाब र हाकिम दुवै मैले भुकेको सुनेर बिउजिए। मलाई चुप लगाउने कोसिस गर्न थाले। उनीहरूलाई देखेर मेरो शङ्का हरायो, तर अझै पनि मैले बुझ्न सकिरहेको थिइनँ गीत कसले गाइरहेको छ। दिन बित्दै गए। एक दिन अर्को घटना घट्यो। साँझ पर्नासाथ सबै कोठाहरूमा आफै उज्यालो भयो। भित्तामा एउटा गोलो डब्बा झैँ टाँसिएको थियो। त्यसमा एउटा पित्तलको बटन थियो। कहिले हाकिम र कहिले मेमसाब त्यस बटनलाई छुन्थे। बस त्यसपछि कोठा उज्यालो भइहाल्थ्यो। यो देखेर मलाई अचम्म लाग्यो। म सोच्थेँ, के ती बटनमा मैले थिच्ने बित्तिकै उज्यालो बन्ला? यदि मैले पनि उज्यालो गर्न सकेँ भने मानिसहरू कति खुसी होलान्। म बटनसम्म पुगु कसरी? बटन निकै माथि थियो। आखिर एक दिन मैले त्यसलाई छुने एउटा उपाय निकालेँ। मैले दुवै खुट्टाले कुर्सीलाई घिसार्दै भित्तासम्म लगेँ। कुर्सीमाथि पछाडिका दुई खुट्टाले उभिएर अगाडिको एउटा खुट्टाले बटनलाई छोएँ। छुने बित्तिकै लाग्यो मेरो खुट्टामा आगोको लप्काले छोयो। सारा शरीरमा आगोको लप्का दौडियो। म कुर्सीबाट लडेँ। त्यसपछि चिच्याउँदै भागेँ। केही बेरपछि मन अलिकति शान्त भयो अनि म सोच्न थालेँ, यस बटनमा पक्कै कुनै न कुनै जादु छ। हाकिम अथवा मेमसाबले छोए भने उनीहरूलाई पनि यस्तै चोट लाग्नेछ। मैले निश्चय गरेँ, अब उनीहरूलाई कसै गरी पनि छुन दिने छैन। जब अँध्यारो भयो तब हाकिम साहब बटनतिर गए। त्यसो बेला म उनको अगाडि उभिएँ। मलाई हुत्याएर बारम्बार बटनको छेउमा जान खोज्थे। म फेरि उनको बाटो रोक्थेँ। आखिर हाकिम साहबले मलाई समातेर बाँधिदिए र बटन दबाए। कोठा उज्यालो भयो, तर अचम्म उनलाई चोट भने लागेन। केही दिनपछिको कुरा हो। आकाशभरि बादल लाग्यो। आँधी चल्न थाल्यो। केही बेरमै आकाश कालो निलो भएर आयो। आँधी यति जोडले आयो कि समुद्रका लहरहरू माथि माथिसम्म पुग्न थाले। हाम्रो जहाज पानीको तलमाथि तलमाथि हुँदै थियो, जसरी एउटा जडेहा लडखडाउँदै हिँड्छ। अझ जडेहा कहिलेकाहीँ लड्न लड्न खोज्छ। जहाज कहिलेकाहीँ यसरी कोल्टे फेर्थ्यो कि अब पल्टिने नै भयो भन्ने लाग्थ्यो। सबै मानिसहरू जहाज कोल्टेतिर दौडिन्थे। चट्याङ खसेको भयङ्कर आवाज आउँथ्यो, मानौ हाम्रै टाउकोमाथि खसेको थियो। ज्यादै भयङ्कर दृश्य थियो त्यो। यस्तो आँधी मेरो जीवनमा पटक पटक आएको थियो, एक पटक आएको थियो। सयौँ घरहरू लडेर हजारौँ जनावरहरू मरेका थिए। जताततै कैयौँ लडेका रुखहरू देखिन्थे। तर समुद्री आँधी त्यस आँधीभन्दा पनि ज्यादै खतरा थियो। अहिलेसम्म जहाजमा उज्यालो थियो, तर सम्यक भनौँ सबै बत्ती एक्कासी निभे। चारैतिर अँध्यारो छायो, साउन भदौका अँध्यारा रातहरू जस्तै। चारैतिर त्रास फैलिएको थियो। कसैले भगवानसँग प्रार्थना गर्दै थिए। महिलाहरू केटाकेटी छातीमा च्यापेर उभिएका थिए। अँध्यारोमा म उनीहरूको त्रास देखिरहेको थिएँ। अब हामीले ठुलै सङ्कट भोग्नुपर्ने हुन्छ। एकाएक जहाज केही चिजसँग ठोकियो र भयङ्कर आवाज आयो। सायद ठोकिएको चिज समुद्रको पहाड हुनुपर्छ। जहाज तल तल बग्दै बस्दै गइरहेको थियो। मेरो हाकिम साहब र म्याडम सँगसँगै रोइरहेका थिए। अब मलाई लाग्यो जहाज डुब्दै गइरहेको छ। अब सबै मानिस एकाएक समुद्रमुनि पुग्नेछन्। समुद्र जहाजको माथि चढ्नेछ। सायद समुद्र जहाजले गरेको गल्तीको बदला लिँदैछ। जहाजका कान भएका भए म भन्ने थिएँ, तिमी आफ्नो रफ्तारमा कति घमण्ड गरिरहेका थियौ। कसरी घमण्ड चकनाचुर भयो? आफूसँगै यतिका मानिसलाई लिएर डुब्यौ। मेरो हाकिम साहब र म्याडम साहबका लागि मेरो मुटु चिरिँदै थियो। कसरी उनीहरूलाई बचाउँ? दुवैजनालाई प्युठ्युमा बसाउन सक्ने भए त बसाएर पानीमा हाम फालेर पौड्दै कतै न कतै पुगिन्थ्यो होला। पहाडले जहाजको घमण्ड तोडेको थियो। अब के त्यहाँ हामीले आश्रय पाउँदैनौँ? तर म हाकिम र म्याडमलाई समातेर उठाउन सक्दिनथेँ। म आफ्नो मालिकलाई ढाडस दिन चाहन्थेँ। उनीहरूको छेउमा गएर कुइँ कुइँ गर्दै पुच्छर हल्लाउँथेँ। तर आपतमा उनीहरू मेरा कुरा बुझ्न सकिरहेका थिएनन्। जहाज झन्झन तलतिर गइरहेको थियो। आइमाई र केटाकेटीहरूको रुवाई सुनेर मेरो हृदय टुक्रा टुक्रा भइरहेको थियो। पानी अनवरत परिरहेको थियो, मानौ समुद्र आकाशमा पुगेर फेरि समुद्र आफै घोप्टिए जस्तो। हे भगवान, यो के भयो? जहाज पुरै समुद्रभित्र पस्यो। म पानीमा बग्दै गइरहेको थिएँ। मेरो साब र म्याडमको कतै अत्तोपत्तो छैन। कोही कतै कोही कता पानीमा बग्दै थिए।
म कति टाढा बग्दैछु अहिले भन्नै सक्दिनँ। साब र म्याडमलाई सम्झेर रुँदै सोचेँ, उनीहरू मसँग भेटिएका भए सायद बचाउने कोसिस गर्थे होला। भगवानले मेरो बिन्ती सुने। बिजुली चम्केको उज्यालोमा मैले देखेँ, लोग्ने मान्छे र स्वास्नी मान्छे एक अर्कासँग अँगालो मारेर पानीमा बगिरहेका। म न्वारनदेखिको बल लगाएर पौडिँदै उनीहरूको छेउमा पुगेँ। यसो निहालेर हेरेको त उनीहरू मेरै साब र म्याडम पो रहेछन्। त्यसबेला थाहा छैन मेरो शरीरमा के को शक्ति पस्यो। मलाई थाहा थियो म खासै बलवान थिइनँ। मैले साबको हात मुखमा च्यापेँ, हावा बगेतिर हानिएँ। मनमा दृढ सङ्कल्प गरेँ, जबसम्म सास रहनेछ उनीहरूलाई छोड्ने छैन। साब र म्याडम दुवै बेहोस थिए, तर ज्यान भने बाँकी थियो। उनीहरूका शरीर तातै थियो। ईश्वरसँग याचना गर्थे, छिट्टै बिहान भइहालोस्। थाहा छैन कति लामो रात थियो। त्यो चुक पोखिए जस्तो अन्धकारमा के पाइन्थ्यो र? समुद्रका लहरहरूमा म यसरी लहरिँदै थिएँ जसरी आँधीमा कुनै पात लहरिन्छ। कहिलेकाहीँ निकै अगाडि, कहिले माथि, कहिले एउटै प्रवाहमा 10 हात अगाडि त कहिले अर्को प्रवाहमा पचासौँ गज पछाडि। यो तुफानसँगको लडाइँमा म के नै गर्न सक्थेँ? मेरो औकात नै के थियो र? यो सानो शरीरमा ज्यानको कुनै अत्तोपत्तो थिएन। मलाई स्वयं डर लागिरहेको थियो, कतै म आफै त डुब्दिनँ। त्यो रात पहाड भएर उभियो। यस्तो लाग्थ्यो सूर्य पनि डराएर कतै आफ्नो अनुहार लुकाएर बसेको छ। बिस्तारै शरीर शक्तिहीन हुँदै गइरहेको थियो। अब प्राण नै बच्दैन भन्ने लागिरहेको थियो। साब र म्याडमको पिर नभएको भए म आफूलाई लहरसँगै छोडिदिन्थेँ। लहरको एक मिनेटमै मलाई निलिहाल्थे। सबभन्दा ठुलो डर सामुद्रिक जीवहरूको थियो। अहिले भन्न सक्दिनँ त्यो दशा कति बेरसम्म चल्ने हो। कमसेकम 4-5 घन्टा त पक्कै चल्यो होला। केही समयपछि आखिर हावाको तेज कम हुन थाल्यो। लहरका छालहरू पनि केही कम भए। पूर्वबाट अलिअलि उज्यालो समुद्रको पानीमाथि पोखियो। त्यही अलिअलि उज्यालोले मेरो हिम्मत बढ्यो। आकाशका बादलहरू पनि बिस्तारै फाट्न थाले। केही दूरीमा भेडाहरूको बथान देखा पर्यो। पक्कै पनि कुनै टापु हुनुपर्छ। मेरो हृदय खुसीले नाच्न थाल्यो। म ती भेडाहरू भएतिर खुट्टा चलाउन थालेँ। बल्ल थाहा पाएँ, साब र म्याडम एउटा पछ्यौराले बाँधिएका रहेछन्। त्यसैले अहिलेसम्म उनीहरू टाँसिएका थिए। त्यत्तिकैमा मैले एउटा सानो डुङ्गा देखेँ। त्यसमा दुई तीनजना कालो न कालो अनुहार भएका मानिसहरू बसेका थिए। उनीहरूको रङ कोइलाभन्दा पनि कालो थियो। अनुहारभरि रातो रङले पोतेका थिए। टाउकोमा रुखका पातका अग्ला टोप थिए। कपडाको नाममा छालाको कट्टु मात्र लगाएका थिए। हातमा एक एकवटा भाला थिए। म उनीहरूलाई देखेर डराएँ। भौँ भौँ गरेर भुकिहालेँ। मेरो भुकाइ सुनेर उनीहरू हामीतिर लम्किए। हामी तिनैलाई आफ्नो डुङ्गामा राखे। म भोकले आकुल व्याकुल भएको थिएँ, तर के नै गर्न सक्थेँ र यस्तो परिस्थितिमा। सायद यो डुङ्गा नआएको भए आधा घन्टामा डुबेर मरिसकिन्थ्यो, किनभने मेरा हात खुट्टामा शक्ति केही पनि बाँकी थिएन। डुङ्गाको एउटा कुनामा उभिएर म थरथर कापिरहेको थिएँ। तैपनि पुच्छर हल्लाउन भने छोडेको थिइनँ। कारण के थियो भने उनीहरू मलाई भालाले घोचेर नमारुन्। यस्ता काला भयङ्कर मानिसहरू मैले कहिल्यै कतै देखेको थिइनँ। उनीहरूले हामीलाई डुङ्गामा राखेर रुखहरू भएतिर लिएर गए। पक्कै त्यहाँ मानिसहरू बस्छन् होला, मलाई यस्तै लाग्यो। करिब एक घन्टापछि डुङ्गा त्यहाँ पुग्यो। समुद्रको किनारामा एक अग्लो पहाड थियो। पहाडमाथिका रुख देखिँदै थिए। पहाडमुनि एक छेउमा डुङ्गा रोकियो। उनीहरूले एउटा रुखमा डुङ्गालाई बाँधिदिए। साब र म्याडमलाई निकालेर भुइँमा ल्याए। उनीहरूलाई देख्ने बित्तिकै त्यस्तै अनुहार भएका थुप्रै महिला आइपुगे अनि खुसीले सबै चिच्याउन थाले। त्यसपछि साब र म्याडम दुवैलाई उठाएर गाउँतिर हिँडे। जसै हामी गाउँमा पुग्यौँ तब सयौँ मानिसले मलाई घेरे। साब र म्याडमका कुम हल्लाउन थाले। कसैले नाक दबाउँथे त कसैले उनीहरूका छातीमाथि चढेर घुँडाले कुल्चिन्थे। म डराएर चुपचाप उभिएको थिएँ। त्यहाँको माहौल देखेर आवाज निकाल्ने साहस ममा थिएन। कतै यिनीहरू सबै मिलेर मेरा मालिकलाई मारिरहेका त होइनन्? तर अचम्मै भयो। यस्तै आधा घन्टा जति हल्लाएपछि दुवैजनाको होस खुल्यो। उनीहरूको आँखा खुले, हातखुट्टा चलाउन थाले, तर अझै उठ्न भने सकिरहेका थिएनन्। अब मैले आफ्नो खुसीलाई दबाउन सकिनँ। उनीहरूको छेउमा बिस्तारै बिस्तारै भुक्न थालेँ।
ती काला मानिसहरूले अब नाचगान सुरु गरे। थाहा छैन उनीहरू किन यति खुसी भए। उनीहरूको नाचगान भने साह्रै भद्दा थियो। बेढङ्गले उफ्रेको देखेर मलाई हाँस्न मन लाग्यो, तर हाँसी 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 चाहिँ हालिनँ। म धेरै बेरसम्म खुसी भइरहन सकिनँ। जसै साब र म्याडम अलिक तङ्ग्रिए, ती काला मानिसहरूले उनीहरूलाई एउटा कोठामा थुनिदिए। थुन्नु नै थियो भने समुद्रमा किन डुब्न दिएनन्? केही दिनदेखि हामीहरूले अन्नको दानासम्म देख्न पाएका थिएनौँ। भोकले गर्दा पेटमा मुसा कराइरहेका थिए। बिचरा साब र म्याडम, उनीहरूको पनि उस्तै हालत थियो। मलाई लाग्दै थियो यिनीहरूले साबहरूलाई खान देलान् या कालो कोठरीमा बन्द गरेर ज्यानै लेलान्। मेरो निम्ति भने त्यहाँ खानाको कमी थिएन। यताउता मासुका टुक्राहरू छरिएका थिए, हड्डीको त थुप्रो नै थियो। जङ्गली मानिसहरू मासु नै खान्थे। मैले त्यहाँ कतै पनि खेत देखिनँ। एक रुखमुनि मासुको एक टुक्रा देखेर खाइहालौँ जस्तो लाग्यो, तर फेरि सम्झेँ साब र म्याडम भोकै होलान्, मैले मात्र पेट भर्नु भनेको पाप हो। बिस्तारै दिन घर्किँदै थियो। यहाँ खासै गर्मी भने थिएन। साबहरू जहाँ कैद थिए त्यसै झुप्रोको अगाडि म एउटा रुखमुनि बसेर हेरिरहेँ, उनीहरू साबहरूसँग कस्तो व्यवहार गर्छन्, केही खान दिन्छन् कि दिन्नन् भनेर। दोपहर भयो, साँझ पर्यो, तर त्यो झुप्रोको ढोका एकपटक पनि खुलेन। दुईजना मानिसहरू झुप्रोको ढोकामा बसेर पहरा दिँदै थिए। बिस्तारै रात बित्न थाल्यो। अह, त्यो ढोका खुल्दै खुलेन। मनमा लाग्यो, जसरी हुन्छ एकपटक झुप्रोमा छिर्छु। सबै झुप्राहरूमा मासु राखिएको थियो। म लुसुक्क झुप्रोमा पसेँ। उनीहरू मासु भाँडोमा पकाउँदैनथे, आगोमा पोल्थे। मैले एउटा ठुलो पोलेको फिला उठाएर बाहिर पातहरूमा लुकाएँ। अब सोच्न थालेँ, साबहरूलाई थुनेको झुप्रोमा कसरी जाने? ती दुवै भुस्तिग्रे यमदूतहरू अहिलेसम्म त्यहीँ बसेका थिए। तिनीहरू त्यहाँबाट नहटेसम्म, उनीहरू नसुतेसम्म मैले त्यहाँ जानु खतरा थियो। ढोका खोल्नु कसरी? किनकि ढोकानेर एउटा ठुलो ढुङ्गा पनि ठडाइएको थियो। के म त्यस ढुङ्गालाई हटाउन सकुला? त्यही चिन्ताले निकै बेरसम्म सोचेर बसिरहेँ। थाकेर सारा शरीर लखतरान भइसकेको थियो। बेला बेला आँखा लाग्थे, तर एकैछिनमा झसङ्ग भएर बिउजिन्थे। यस्तै गरेर आधा रात बित्यो। स्याल कराएर रातको दोस्रो प्रहरको सङ्केत गरे। म बिस्तारै बिस्तारै ढोकानेर पुगेँ। दुवै यमदूत भुइँमा पल्टिएका थिए। उनीहरू बेसरी घुरिरहेका थिए। कसैले टाढाबाट उनीहरूको घुराइ सुनेको भए भन्थे होला, दुईटा बिरालाहरू लडिरहेका छन्। मैले भएभरको बल लगाएर ढुङ्गोलाई सार्न थालेँ। ढुङ्गो ठुलो थियो। पन्जाहरूले जति नै बल लगाउँदा पनि ढुङ्गो हल्लिँदै हल्लिएन। अर्कोतिर पनि डर थियो, अलिकता आवाज निक्लिने बित्तिकै यमदूत बिउजिनेछन्। त्यसपछि यिनीहरूले मलाई बाँकी राख्ने छैनन्। म सोच्न थालेँ, आखिर यति ठुलो र गह्रौँ ढुङ्गो यिनी यमदूतले कसरी हटाउँछन्? म त्यसलाई उठाउने कोसिस गर्दै थिएँ। अब मलाई झट्ट एउटा आइडिया फुर्यो। अब ढुङ्गालाई लामोतिरबाट ठेल्छु, त्यसो गर्दा कसो नसर्ला। त्यसपछि मैले न्वारनदेखिको बल लगाएँ। ढुङ्गा अलिकता अगाडि सर्यो। अब बल्ल त्यसलाई सार्ने तरिका मैले थाहा पाएँ। ठेल्दा ठेल्दै ढुङ्गा सर्यो। ढुङ्गा सर्ने बित्तिकै मैले बिस्तारै ढोका खोलेँ। गएर मासुको टुक्रा ल्याएँ। झुप्रोभित्र पुगेँ। यसो हेरेँ, साब र म्याडम भुइँमा सुतेका थिए। मैले उनीहरूका खुट्टा चाटेर बिउझाएँ। दुवै तर्सिएर उठे। उनीहरू त डराउँदै झुप्रोको कुनातिर पो भाग्न थाले। मैले त्यसै बेला कुइँ कुइँ गरेपछि भने उनीहरूले थाहा पाइहाले र मायालु स्वरमा भने, कल्लु। दुवैले मलाई अँगालो हाले, सुमसुम्याउँदै माया गर्न थाले। मैले मासुको टुक्रा सापको हातमा राखिदिएँ। मासु भेटेपछि उनीहरू खान थाले। त्यसबेला मलाई जुन आनन्द आइरहेको थियो त्यो म अहिले बयान गर्न सक्दिनँ। दुवै खाँदै थिए र मलाई माया पनि गर्दै थिए। उनीहरूले खाइसकेपछि बचेको टुक्रा मलाई दिए। मैले त्यो त्यहीँ खाएँ। अब पानी कहाँबाट ल्याउने? खाइसकेपछि पानी पिउने मेरो त बानी थिएन, तर मानिसहरू खाने बेलामा धेरथोर पानी पक्कै पिउँछन्, त्यो मलाई थाहा थियो। म बाहिर निक्लिएँ। पानी खोजी गर्न थालेँ। सापहरूलाई राखेको झुप्रो बाहेक अरू कुनै झुप्रोमा ढोका थिएन। झुप्राहरू खुल्लै थिए। मानिसहरू तिनै खुल्ला झुप्रोमा सुतिरहेका थिए। म झुप्रोमा पसेँ। पानीका भाँडा खोज्न थालेँ। अह, त्यहाँ कुनै माटोका भाँडा थिएन। जनावरका ठुला खप्परमा पानी राखिएको थियो। ससाना खप्परमा पानी निकालेर पिउँथे। मैले पनि त्यही सानो खप्परमा पानी हालेँ। पानी भरिएपछि त्यसलाई दाँतले च्यापेर सापको छेउमा पुगेँ।
दुवैले पानी देख्ने बित्तिकै गिद्धले सिनो झम्टे जसरी एकैचोटि झम्टिए। खप्परको पानी उनीहरूले पुरै सिनित्तै पारे। म खप्पर लिएर फेरि गएँ र पानी भरेर ल्याएँ। 5-6 पटक पानी ओसारे। यति भएपछि मालिकहरूको तिर्खा मेटियो। दुवैले पानी र मासु खाएपछि म बिस्तारै बाहिर निक्लिएँ। झुप्रोको ढोका बन्द गरेँ। फेरि ढुङ्गाले जस्ताको तस्तै सारिदिएँ। मैले चाहेको भए मालिकहरूलाई पनि भगाउन सक्थेँ, तर यो अन्धकार रातमा जाने कता? बिरानो देशमा राति कहाँ भौतारिने? काला यमदूतहरूले फेरि समातिहाल्थे, त्यसपछि मारि नै दिन्थे होलान्। त्यसैले जबसम्म त्यस देशलाई राम्ररी बुझेर भाग्ने बाटोको जानकारी पाइँदैन तबसम्म साहबहरू यहीँ बस्नु नै मैले उचित ठाने। म दिनभरि यताउति गरिरहन्थेँ। रात परेपछि साहब र म्याडम साहबलाई खुवाउँथे, पिलाउँथे र त्यसपछि सुतिरहन्थे। यही नै मेरो दैनिकी भइसकेको थियो। मलाई कसैले समात्न सक्दैनथ्यो, न कसैलाई शङ्का नै हुन्थ्यो। मैले यस बेलासम्म कहिल्यै चोरी गरेको थिइनँ। यदि मैले यसो नगरेको भए साहब र म्याडम पक्कै भोकै मरिहाल्थे। यी भुसतिग्रे काला जातिले यसरी साहब र म्याडमलाई किन कैद गरिरहेका छन्, यो कुरा मैले बुझ्न सकेको थिइनँ। लाग्दो हो साहबहरू उनीहरूलाई समात्न आएका हुन् अथवा ठान्डा हुन्। कोही न कोही यिनीहरूलाई खोज्न पक्कै आउलान् अनि तिनीहरूसँग राम्रा राम्रा चिजहरू खोसेर राख्न पाइनेछ। उनीहरूको व्यवहार देखेर घरिघरि त यस्तो पनि लाग्थ्यो, उनीहरू साहब र म्याडमलाई देवता ठान्छन्। झुप्रो देवताहरूको मन्दिर जस्तै लाग्थ्यो, किनभने हरेक बिहान सबै मिलेर झुप्रोको अगाडि एक नाचगान गर्थे। मलाई लाग्छ यो उनीहरूको पूजा थियो। उनीहरूको बुझाइ हुँदो हो, देवताहरूलाई खान र पिउनको आवश्यकता नै पर्दैन। अन्तिम भाग 10। त्यो देशमा हामी लगभग एक महिना बस्यौँ। जङ्गली मानिसहरूले साहबहरूलाई कहिल्यै बाहिर निकालेनन्, तर उनीहरूको कुराकानी सुनेर लक काट्दा लाग्थ्यो, यी देवताहरूलाई बाहिर निकालियो भने कुल अनिष्ट आइपर्नेछ देशलाई। साहबहरूलाई उनीहरू कुनै डरलाग्दो जीव ठान्थे, जसलाई छाडियो भने आपद विपद भोग्नुपर्नेछ। यो एक महिनासम्म मैले त्यो देशबारे राम्रोसँग जानकारी लिने कोसिस गरेँ। त्यसको एकापट्टि समुद्र थियो, पश्चिमतिर एउटा निकै अग्लो पहाड जसमाथि हिउँ जमेको थियो, दक्षिणतिर ढुङ्गे मैदान जहाँ टाढा टाढासम्म घाँस बाहेक केही चिज थिएन। त्यहाँबाट भागे पनि कहाँ जाने? मलाई यही चिन्ताले सधैँ सताइरहन्थ्यो। समुद्रको किनारमा जङ्गली मानिसहरूको आउजाउ चलिरहन्थ्यो, त्यसैले त्यतातिर जाँदा समातिने डर थियो। अग्लो पहाडमा चढ्नु निकै कठिन थियो, फेरि कसलाई के थाहा त्यसको उतापट्टि के छ। त्यता सोच्नु पनि असम्भव चाहिँ थियो। मैदानतिर भने भाग्ने बाटो थियो। मैले निश्चय गरेँ, त्यहाँबाट 100 कोस भागेपछि सायद अर्को देश भेटिन्छ कि, त्यहाँका मानिस सायद यस्ता जङ्गली नहोलान्। एक दिन निकै चिसो बढेको थियो। चारैतिर कुहिरोले ढाकेको थियो। त्यो दिन सापको पहरेदार गर्ने यमदूतहरू चिसोले गर्दा आफ्नै झुप्रामा सुतेका थिए। यसो हुँदा भाग्ने मौका यही थियो। मैले सोचेँ, यो मौकालाई हातबाट फुत्किन दिनुहुन्न। यस्तो अवसर कहिले आउँदैन होला। सबै काला मानिसहरू सुते अनि मेरो पालो ढोकाको ढुङ्गा सारे। झुप्रोको ढोका खोलेर साहबहरूलाई बाहिर निस्कन इसारा गरेँ। साहब मेरो इसारा सबै बुझ्ने भइसकेका थिए। मेरो इसारा पाएपछि दुवै बाहिर निस्किए। म अगाडि अगाडि हिँडेँ, उनीहरू मेरो पछि पछि। 2 दिनलाई पुग्ने खाना मैले अघिल्लो दिन नै ल्याएर साहबलाई दिइसकेको थिएँ। खानाको चिन्ता थिएन, बस चिन्ता थियो त केवल जङ्गली मानिसहरूको। उनीहरू हाम्रो पिछा नगरून् भन्ने कामना गरिरहे। त्यसैले रातभरिमा जति हिँड्न सक्छौँ त्यति हिँड्नुपर्छ। निष्पट्ट अँध्यारो थियो। म त सजिलैसित हिँड्न थिएँ, तर साहबहरूलाई निकै गाह्रो भएको थियो त्यस्तै महसुस गरेँ। म्याडम त ठाउँ ठाउँमा थचक्क बसिहाल्थिन्। साहबले उठ, हामी जसरी पनि हिँड्नुपर्छ भनेपछि मात्र उठ्थिन्। एकपटक म्याडमले झर्किँदै भनिन्, आखिर यसरी हामी कहिलेसम्म हिँड्ने? साहबले भने, जहिलेसम्म हिँड्न सकिन्छ। आज यतै बसौँ, बिहान भएपछि हिँडौँला। अनि बिहान समात्यौँ भने नि? म्याडमले यसको कुनै जवाब दिइनन् अनि खुरुखुरु हिँड्न थालिन्। गनगन भने गर्दै थिइन्, योभन्दा त बरु कैदै हुन राम्रो थियो, आरामसँग सुत्न त पाइन्थ्यो। यहाँ आएपछि यो विकट जङ्गलमा फसियो, पानीसम्म खान पाएको छैन, बस्ने बस्तीको नामो निशान नै छैन। गनगन गर्दै हामी आधा घन्टा जति हिँड्यौँ होला। त्यत्तिकैमा पछाडिबाट मानिसको होहल्ला सुनियो। सयौँ मानिस हामीतिर दौड्दै आइरहेको झैँ लाग्यो। मैले बुझिहालेँ, हामी भागेको भेद खुल्यो।
यी तिनै जङ्गली मानिस हुन् र हामीलाई खोज्दैछन्। साहबले म्याडमसँग भने, पक्कै तिनै राक्षस हुन्, अब हामी समातिनेछौँ। म्याडमले बिस्तारै भनिन्, हो हो, मलाई पनि त्यस्तै लाग्दैछ। साहबले मलिन स्वरमा भनेर टाउको मुसार्दै भने, बिचरा कल्लु, तैँले यहाँसम्म त लिएर आइस, हाम्रो भाग्य नै फुटेको रहेछ, अब तैँले मात्र के गर्न सक्छस् र? म्याडमले भनिन्, हामी पनि दौडौँ, कतै सुरक्षित ठाउँमा पुगी पो हाल्छौँ कि। दुवै दौडिए। म्याडमलाई अघिसम्म एक पाइला सार्न पनि गाह्रो भइरहेको थियो, तर अहिले बल लगाएर दौडिन थालिन्। हिम्मतमा शक्ति हुन्छ भन्ने साँच्चीकै रहेछ। सबैभन्दा राम्रो कुरा के भने बिस्तारै पूर्वतिर अलिअलि प्रकाश देखिन थालेको थियो। केही बेरमै सूर्य उदाउनेछ, त्यसबेला हामीलाई थाहा हुनेछ हामी कतातिर गइरहेका छौँ भनेर। यस्तै सोच्दै हामी दौडिरहेका थियौँ, मानौ कुनै दौड प्रतियोगिता भइरहेको छ। दौड्दा दौड्दै गर्दा अर्को आधा घन्टा बित्यो। उज्यालो छरिँदै गयो, बाटो प्रष्ट देखिन थाल्यो। तर पिछा गर्नेहरू भने धेरै नजिक आइपुगेका थिए। उनीहरूको आवाज स्पष्ट सुनिन थालेको थियो। म सोच्दै थिएँ, यिनीहरूले समातिहाले भने हामीले आफ्नो रक्षा कसरी गर्ने होला। अचानक हामीले एउटा गुफा जस्तो ठाउँ देख्यौँ। मैले सोचेँ, यस गुफामा लुकेर बाहिरबाट घाँसपातले छोपिदियौँ भने सायद तिनीहरूले पत्तो पाउने छैनन्। समातियौँ भने त फेरि उही काल कोठरीमा कुहिनेछौँ। कम्तीमा बाँच्यौँ भने त दिनभरि हिँड्दा केही न केही त होला। म हत्त न पत्त त्यस गुफामा पसेँ। साब र म्याडमले मेरो कुरा बुझिहाले। मेरो पछि पछि उनीहरू गुफामा छिरे, तर दुवैजना डराइरहेका थिए। कतै गुफाभित्र सिंह अथवा चितुवा बसेको त छैन? म अगाडि थिएँ। अलिकता मात्र अगाडि के बढेको थिएँ, त्यहाँ दुईवटा बत्ती चम्किरहेझै देखेँ। म बेसरी चिच्याएर पछाडि हटेँ। सामान्य साँच्चैकै एउटा सिंह बसेको थियो। अब के गर्ने? मेरो त होस हवास हरायो। म न अगाडि जान सक्थेँ न पछाडि नै। म त्यही ढुङ्गाको मूर्ति झैँ उभिरहेको थिएँ। साब र म्याडम दुवै बेहोस भएर ढले। म भने जसोतसो उभिएकै थिएँ। बिस्तारै मेरो होस खुल्यो। डर भाग्न थाल्यो। गएर उनीहरू दुवैलाई सुँघे, मरेका थिएनन्। अब के गर्ने? जसोतसो एउटा आपतबाट मरिमरि बाँचेका थियौँ, फेरि अर्को आपत आइपर्यो। तर त्यहाँ गजबै भयो। सिंह आफ्नो ठाउँबाट हल्लिँदा पनि हल्लिएन। उफ्रिएर झम्टिनु त परको कुरा, ऊ चुपचाप मतिर हेरिरहेको थियो। उसको आँखाले मलाई खासै डर लागेन। मेरो डर हराउँदै गयो। म डराई डराई एक पाइला अघि सरेँ, तैपनि सिंह आफ्नो ठाउँबाट हल्लिएन। त्यतिकैमा मेरा कानहरूमा पीडाले ऐया गरिरहे जस्तो स्वर सुने। मलाई अब कुरा बुझ्न बेरै लागेन, सिंह बिरामी छ भनेर। थोरै अझ नजिक गएर हेरेँ, सिंह पीडाले कराइरहेको थियो। सिंहले आफ्नो अगाडिको दायाँ खुट्टा उठायो, त्यो निकै सुन्निएको थियो। अब कुरो बुझियो, त्यसैले यी महाशय चुपचाप बसेका रहेछन्। उनले बेला बेलामा पुच्छर हल्लाउँथे, हाई काट्थे अनि हामीतिर हेरेर ङ्वार्र गर्थे। लाग्यो सिंहको खुट्टामा काँडा बिजेको होला, तर मैले उसको काँडा कसरी निकाल्न सक्थेँ र? मेरा पनि त दाँत ठ्याक्कै सिंहका जस्तै छन्। पहिले कुरो त यिनले मलाई केही गर्न सक्दैनन् होला। यिनलाई यही पल्टिरहन दिउँ, कतै यस्तो नहोस् फेरि काँडा निक्लिने बित्तिकै यिनको सोच बदलिएर हामी तिनैजनालाई नसिध्याउन्। तर फेरि दया लाग्यो, यो पनि त हाम्रै जातिको जीव हो, म जस्तै जनावर। यही सोचेर म सापको होस कुन बेला खुल्छ भनेर प्रतीक्षा गर्न थालेँ। आखिर केही बेरपछि उनका आँखा खुले। मलाई सिंहको छेउमा बसेको देखेर उनमा अलिकता साहस आयो। उनी त्यहाँबाट भागेनन्। सिंह उनलाई देखेर पछि पुच्छर हल्लाउन थाल्यो। उसले पुच्छर हल्लाइ नै रह्यो। उसले आफ्नो सुन्निएको पन्जा उठाउन थाल्यो। सापले पनि बुझिहाले, सिंह लङ्गडो छ। सापले म्याडमलाई कैयौँ पटक हल्लाए। बल्ल होस आएपछि दुवैजना आपसमा केही बेर कुरा गरिरहे। त्यसपछि सापले सिंहको छेउमा गएर उसको पन्जा उठाए र सुस्तरी काँडा निकालिदिए। सिंहको पीडा कम हुँदै गयो। उसले सापको खुट्टामा टाउको राख्यो र पुच्छर हल्लाउन थाल्यो। त्यसैबेला एकाएक बाहिर मानिसहरू चिच्याएको आवाज सुनियो। केही बेरमै जङ्गली मानिसहरू हाम्रो पिछा गर्दै आइपुगे। म गएर गुफाको मुखमा उभिएँ र दृढ सङ्कल्प गरेँ, यहाँबाट भित्र कसैलाई पस्न दिन्न, चाहे मर्नु नै किन नपरोस्। म ढोकामा आएको मात्र के थिएँ, अनुहारमा रातो रङ लगाएका 10-12 जना मानिस रहेछन्। लामा लामा भाला बोकेर उभिएका थिए। मलाई देख्ने बित्तिकै उनीहरू खुसीले ताली बजाउन थाले। उनीहरूलाई लागेको हुँदो हो, यहाँबाट बाँचेर कहाँ जान सक्छन्। दुई तिनजना गुफामा पस्न खोजे। भाला र ढालका अगाडि मेरो के चल्थ्यो, बस उभिएर भुकी मात्र रहेँ। ओहो, आकाश फाट्यो कि क्या हो?
अथवा पहाड एकाबसमा ठोकिए। ठुलो गर्जन भयो। भुइँचालो नै गए जसरी गुफा हल्लियो। सिंह गर्जन गर्जन थाल्यो। मानिसको गन्ध पाउने बित्तिकै ऊ एकै पटकमा उफ्रिएर गुफाको मुखमा आइपुग्यो। त्यसपछि ती दुष्टहरू आत्तिएर भागे। भाला र ढालहरू फालेर एक अर्कामाथि लड्दै पड्दै भाग्न थाले। एउटा मानिसलाई सिंहले च्यापिहाल्यो अनि हाम्रै सामु त्यसलाई सिध्याइदियो। मेरो त रौँहरू ठाडा ठाडा भए डरले। म्याडम साहबले आँखा चिम्लिइन्। म सोच्न थालेँ, अब यहाँबाट कुनै जुक्ति लगाएर भागिहाल्नुपर्छ। यस्तो भयानक जनावरको के ठेगान, थाहा छैन कुन बेला यसको सोच बदलिन्छ अनि हाम्रो शरीरलाई टुक्रा टुक्रा पार्दै खान्छ। करिब एक घन्टा जति म त्यहाँ चुपचाप बसिरहेँ। त्यसपछि बाहिर आएर हेरेँ, अघिका मानिसमध्ये एकजना पनि त्यहाँ थिएनन्। त्यसपछि मैले साहबलाई हिँडौँ भनी इसारा गरेँ। उनीहरू दुवै डराई डराई निक्लिए। त्यसपछि हिँड्न थाले। सिंह टाउको निहुराएर हाम्रा अगाडि हिँडिरहेको थियो, मानौ ऊ गाई हो। मेरो मनले चाहन्थ्यो यी महाशयले हामीमाथि दया गरेको भए हुन्थ्यो, हामीलाई आफ्नो बाटो हिँड्न दिएको भए पनि हुन्थ्यो। साँझ पर्दै थियो। हामी एउटा घना जङ्गलमा पुग्यौँ। अनकन्टार जङ्गलमा केही देखिँदैनथ्यो। हामी सिंहको पछि पछि हिँडिरहेका थियौँ। एकाएक त्यहाँ केहीको आवाज सुन्यौँ। आवाजले सिंह टक्क रोकियो, कान ठाडा पार्यो। बिस्तारै बिस्तारै ऊ गर्जिन थाल्यो। एक्कासी अर्को सिंह आइपुग्यो। मेरो त ज्यानै निक्लिए जस्तो भयो। साब र म्याडम दुवै एउटा काखमा अडेस लाग्न थाले। तर त्यस राक्षसले हामीलाई देखिसकेको थियो। ऊ बेसरी गर्जिँदै अगाडि बढ्न थाल्यो। कतै यसले हाम्रो सिंहलाई मार्यो भने म सोच्दै थिएँ। त्यसै बेला हाम्रो सिंहले उसमाथि आक्रमण गर्यो। दुवै जोल्टिए। हाम्रो प्राण जरा जस्तो भइरहेको थियो। हाम्रो सिंहलाई मार्यो भने हाम्रो पनि अन्त्य निश्चित थियो। मैले चाहेको भए भाग्न सक्थेँ, तर साब र म्याडमलाई छोडेर कसरी भाग्न सक्थेँ? त्यस जङ्गलका रुख सुरिला थिए, तिनमा चढ्न पनि मुस्किल थियो। मनमनै कामना गरिरहेका थियौँ, हाम्रो सिंहले जितोस्। कहिले हाम्रो सिंहले लडाउँथ्यो त कहिले अर्कोले, कहिले पन्जाले लड्थे, कहिले दाँतले टोकाटोक गर्थे। पन्जाले लड्दा लड्दै थाकेपछि केही बेर उनीहरू उभिन्थे। मुख र शरीरबाट रगत बगिरहेको थियो। दुवैका आँखाबाट ज्वाला निक्लिरहेको थियो। दुवैको गर्जन जारी थियो। हामी सास रोकेर त्यो लडाइँ हेरिरहेका थियौँ। करिब एक घन्टाको लडाइँपछि हाम्रै सिंहको जित भयो। उसले अर्को सिंहलाई उत्तानो पारेर लडायो। पन्जाले च्वारच्वारी पेट च्याटिदियो। हामी तिनैजना खुसीले नाच्न थाल्यौँ। तर हाम्रो मित्र पनि बेसरी घाइते भइसकेको थियो। उसको शरीरभरि घाउ नै घाउ थिए। ऊ त्यहीँ गर्लम्म पल्टियो। हामीले पनि त्यहीँ रात काट्यौँ। खानलाई केही पाइएन। साब र म्याडमले बाटोमा भेटिएका फल खाए। मलाई फलहरूसँग के वास्ता, मलाई त शिकार चाहिन्थ्यो। अँध्यारोमा कुनै शिकार पाइनु कठिन थियो। त्यस रात म भोकै रहेँ। अर्को दिन बिहान हामी समुद्रको किनारमा पुग्यौँ। त्यहाँ म शिकारकै खोजमा थिएँ। हाम्रो सिंह थाकेर एउटा ठुलो ढुङ्गामा अडेस लागेर बसेको थियो। ऊ बिस्तारै ऐया ऐया गर्दै कराउन थाल्यो। मैले यसो चाल मारेर मारेर गएर हेरेँ। उसको आँखाभरि आँसु थियो, सायद पीडाले होला। एकैछिनपछि उसले यो संसारबाट बिदा लियो। हिजोको लडाइँमा ऊ निकै घाइते भएको थियो। म निकै बेरसम्म उसको लासनेर बसेर रोइरहेँ। साब र म्याडम पनि निकै दुखी भए, तर त्यो दुःख धेरै बेर टिकेन। समुद्रको किनारमा पुगेको खुसीले त्यो दुःख छिट्टै बिर्सिहालियो। म शिकारको तलासमा थिएँ। त्यतिकैमा घर्र घर्र आवाज सुने। यस्तो आवाज मैले पहिले कहिल्यै सुनेको थिइनँ। रेलको आवाज सुनिसकेको थिएँ, छुक छुक छुक। मोटरकारको आवाज सुनिसकेको थिएँ, ड्वार्र ड्वार्र। निकै फरक आवाज थियो यो, मानौ आकाशमा कुनै पानी घट्ट चलिरहेको छ। साब र म्याडम आवाज सुन्ने बित्तिकै आकाशतिर हेर्न थाले। मैले माथि हेरेँ, चिल जस्तो कुनै ठुलो चिज आकाशमा उडेको देखेँ। साबले आफ्नो टोपी निकालेर हल्लाउन थाले। म्याडमले पनि आफ्नो रुमाल हल्लाउन थालिन्। दुवै ताली बजाउँथे, नाच्थे। तर मैले केही बुझ्न सकिरहेको थिइनँ। यिनीहरू किन यति खुसी भइरहेका होलान्? यो आकाशमा उडिरहेको के होला? बिस्तारै त्यो आकाश उडिरहेको चरा जस्तो चिज तल ओर्लिन थाल्यो। केही बेरपछि मलाई थाहा भयो, यो पनि आकाशमा उड्ने एक किसिमको सवारी पो रहेछ। त्यसले मानिसहरूलाई बोकेर हावामा उड्दो रहेछ। त्यसमा आएका मानिसले हाम्रा साब र म्याडमसँग हात मिलाए, केही गफगाफ गरे। साब त्यसपछि त्यही उड्ने सवारीतिर मलाई काखमा बोकेर लागे। मेरो मुख चुमेर पहिले मलाई सवारीमा बसाले। त्यसपछि साब र म्याडम दुवै आएर मेरै साइडमा बसे। म एकदमै डराइरहेको थिएँ। हामी हावामा उड्नेछौँ, कतै यो मेसिन बिग्रियो भने?
हाम्रा हाडफोर पनि भेटिने छैनन्। साप कैयौँ पटक मेरो टाउको थपथपाउँदै मेरो हिम्मत बढाउँथे। त्यसै बेला मलाई मासुको एक टुक्रा दिए। त्यसपछि चारैजना खाना खान थाले। म खानामा मस्त भएँ। मनबाट सबै डर हराउँदै गयो। त्यो उड्ने जहाजबाट ठुलो आवाज निक्लिरहेको थियो। त्यसले गर्दा बेला बेला मेरो मुटु सिरिङ्ग गर्थ्यो। कैयौँ पटक त्यो जहाजले डरलाग्दो गरी कोल्टे फेर्थ्यो, मानौ अब यो भुइँमा खस्नेछ। म डरले चिच्याउन थालेँ, तर केही बेरमै त्यो सिधा भइहाल्यो। हामी एक दिन एक रात त्यसै सवारीमा थियौँ। कहिलेकाहीँ त्यो धेरै नै माथि उठ्थ्यो। यस्तो लाग्थ्यो अब यो ताराहरूसँग ठोकिन्छ। साब र म्याडम दुवै मस्तले सुतिरहेका थिए, तर मलाई के निद्रा पर्थ्यो र म बारम्बार भगवान भगवान भनिरहेको थिएँ, जसरी हुन्छ यो सङ्कट टरोस् भनेर। अर्को दिन बिहान निकै ठुलो तुफान आयो। उड्ने यन्त्र पानीको भुमरीमा परेको डुङ्गा जस्तै चक्कर खान थाल्यो। आकाशमा बिजुली चम्किरहेको थियो। डरलाग्दो गड्याङगुडुङ भइरहेको थियो। बिजुलीको चम्काइ तेजिलो थियो। कतिपटक त बिजुली चम्केको प्रकाशले गर्दा आँखा नै चिम्लिनु पर्थ्यो। यन्त्र कहिले दायाँतिर कोल्टे फेर्थ्यो त कहिले बायाँतिर। कहिलेकाहीँ त उसका घुमिरहेका पङ्खा रोकिन्थे। त्यसबेला लाग्थ्यो यन्त्र तलतिर खस्दैछ। त्यसमा सवार चारैजना आत्तिएका थिए। हे भगवान रक्षा गर भन्दै थिए। म्याडम त आँखामाथि रुमाल राखेर रुँदै थिइन्। म पनि कम्ता डराएको थिइनँ, तर म्याडम रोएको देख्दा चाहिँ मलाई हाँसो लाग्यो। सोचेँ, यिनी क्वाँ क्वाँ रुँदैमा आँधी रोकिन्छ र? के यो बेला रोएर काम लाग्छ? यस बेला त मुटुलाई दह्रो पारेर खतरासँग लड्नुपर्ने थियो, तर कसले सम्झाउने उनलाई? एक घन्टापछि आँधी थामियो। उड्ने यन्त्र बल्ल सिधा उड्न थाल्यो। दिउँसो हुँदै थियो। त्यसै बेला उड्ने जहाज एउटा ठुलो मैदानमा उत्रियो। त्यहाँ झन्डाहरू गाडिएका थिए। त्यसै खालका कैयौँ यन्त्रहरू राखिएका थिए। साबले मलाई काखमा बोकेर ओह्राले। त्यसपछि हामी एउटा मोटर कारमा बस्यौँ र त्यहाँबाट हामी हिँड्यौँ। हामी सबै घर फर्किँदै थियौँ। बाटामा मेरा कैयौँ साथी हिँडिरहेको देखेँ। उनीहरूलाई देख्दा लाग्यो तिनीहरूको छेउमा गएर अँगालो हालौँ, उनीहरूको हालखबर सोधौँ, आफ्नो यात्राको वृत्तान्त सुनाऊँ। तर के गर्नु, मोटर दौडिरहेको थियो। एकैछिनमा हामी सापको बङ्गलामा पुग्यौँ। थकित महसुस भइरहेको थियो। बाटामा म सुत्नै पाएको थिइनँ। सापको घरमा काम गर्ने आएर मलाई नुहाउन सुरु गर्यो। नुहाइसकेपछि उसले मेरो घाँटीमा एउटा रेशमी पट्टा बाँधिदियो। त्यसपछि मलाई ल्याएर सापको बैठक कोठाको एउटा सोफामाथि राखिदियो। म्याडमले एउटा प्लेटमा मेरा लागि खाना ल्याइन्। त्यसपछि उनले मलाई आफ्नै हातले खुवाउन थालिन्। त्यसबेला मलाई गौरवको अनुभूति भयो। मनमनै लाग्यो, मेरो जातिका अरू कुकुरले आएर मलाई हेरुन् र गर्व गरून्। ममा कुनै घमण्ड थिएन। म आज पनि त्यही कल्लु हुँ, त्यही मरन्च्यासे कल्लु। म आज तपाईँहरूलाई भन्छु, मैले आफ्नो कर्तव्य पालना गर्न कहिल्यै हेलचेक्राइ गरिनँ, सत्यलाई कहिल्यै बिर्सिनँ, मित्रता सधैँ निर्वाह गरेँ, उपकारलाई कहिल्यै भुलिनँ, भइपरि आउने खतराहरूसँग ज्यानको माया नगरी लडेँ। जे जति सत्य ठाने त्यसकै रक्षा गर्न ज्यानसम्म दिन तयार रहेँ। त्यसैको फल होला आज यति माया र आदर पाइरहेको छु। अर्को दिन कोठाको ढोकामा पर्दा हालिएको छ। ढोकामा एउटा पाले राखिएको छ। सहरका गण्यमान्य मानिस मलाई हेर्न आइरहेका छन्। म माथि फुलको वर्षा हुँदैछ। राम्रा राम्रा कोट प्यान्टमा सजिएका पुरुष, गाउनमा सजिएका महिला, ह्याटले सजिएका ठुल्ठुला साहु महाजन, ठुल्ठुला घरानका केटाकेटी, स्कुल कलेजका विद्यार्थी र फौजका सिपाहीहरू सबै आउँदै मलाई निहालिरहेका छन्। आइज आइज।
बाबाले पनि मिठो छ क्या तिम्रो भोटमा खाने भएको नि सिद्धि।
कता हिँड्नुभयो?
हजुर, यहाँ घाँस काट्न।
ए।
म त कोसँग आएछु भुराहरू भनेर।
त्यसै खेल्न घाम ताप्न घाम गयो अब।
घाम ताप्ने भनेर लिएर आउनु भयो।
यसै घुम्दै घुम्दै कहिले अमारो खान पुऱ्यायो।
अमरो पाक्यो होला है।
अँ।
अमरो हल्लाइदिनु भएको झर्थ्यो होला कि। अमरो भने के छ? अमरो भने के हो त?
मैले कहिले पनि अमरो नमिठो।
मिठो नलाग्ने आज चाहिँ सबै भयो।
सबै भ्याए? माथिल्लो सबै भ्याइसक्यो। 50वटा।
एउटाको।
ल जाऊ, 5 मिनट। केही बेरमै टोलमा म आएको खबर फैलियो अनि के थियो र मानिस दर्शन गर्न आउन थाले। म माथि रुपैयाँ पैसा मिठाई चढाउन थाले। त्यहाँ भिड बढ्दै गइरहेको थियो। अब यहाँ बसेर काम छैन भन्दै म त्यहाँबाट भागेर सिधै आफ्नो बङ्गला गएँ। म त्यस बेलादेखि कैयौँ प्रदर्शनीमा गइसकेको छु, कैयौँ राजाहरूको पाहुना भइसकेको छु। सुनेको छु मेरो मूल्य 1 लाखसम्म लगाएका छन् रे। तर मेरा साहब मलाई कुनै पनि मूल्यमा बेच्न चाहँदैनन्। मेरो सेवा दिनदिनै बढ्दो छ। मलाई सधैँ साँझ बिहान दुईजना घुमाउन लिएर जान्छन्। हरेक दिन मलाई नुहाउने गरिन्छ र निकै स्वादिष्ट र शक्तिवर्धक भोजन दिइन्छ। म एक्लै कतै जान पाउँदिनँ। तर अब यो मान सम्मानले मलाई निकै झ्याउ लाग्न थालेको छ। उनीहरू मलाई भगवान झैँ मान्छन्, तर मलाई त मानिसहरूको भिडमा कैद भए जस्तो लागिरहेछ। पहिलाको त्यो स्वतन्त्रता सम्झेर मन तडपिरहन्छ, जब त्यति बेला म चारैतिर मस्त एक्लै घुम्ने गर्थेँ। मलाई लाग्छ यी मान्छे साधु बनेर अरूको धन सम्पत्ति कसरी लुट्छन्। मलाई त दीन दुखीको सेवा गर्दा जुन आनन्द आउँछ त्यो आनन्द आफ्नो यस आरामले कसै गरी आउँदैन। प्रिय श्रोता, यतिन्जेल हामीले वाचन गर्यौं हिन्दी उपन्यास कल्लु एउटा कुकुरको कथाको नेपाली अनुवाद। यसलाई लेख्नुभएको हो लेखक प्रेमचन्दले र अनुवाद गर्नुभएको हो अनुवादक विष्णु कुमारले। यसलाई प्रकाशन गरेको इन्डिगो इङ्कले। तपाईलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी अर्को श्रृङ्खलामा अर्को उपन्यास लिएर छिटै भेट्नेछौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।